के लाग्छ तपाईँलाई, रवि सहकारी ठग हुन् कि होइन?
सहकारीको हकमा भन्ने हो भनेदेखि विद्यमान कानुन अनुसार रवि लामिछानेपट्टि बाटा हिँड्दाखेरि फर्केर नि हेर्नु हुँदैन।
सहकारीको मुद्दा लाग्ने मान्छे रवि लामिछाने हुँदै होइन।
अहिलेसम्म जसले सहकारीमा खातै खोलेको छैन, सहकारीमा खातै नखोलिकन यिनले 17 वर्ष जेल हाले पनि म रवि लामिछानेलाई ठग भन्दिनँ। रवि लामिछानेको ऋण लिएको दिन खातामा पैसा आएको छैन, उसको पर्सनल खातामा ऋण लिएर आएर गोर्खा मिडिया चलाउने भने पछाडि बोर्ड बैठक बस्दाखेरि बोर्डको निर्णय गर्ने बेला सिग्नेचर छ कि छैन। रवि लामिछानेले सहकारीमा पैसा लिएर आएको र किस्ता नतिरेको प्रत्यक्ष देखिन्छ कि देखिँदैन? रवि लामिछानेले ऋण लिँदाखेरि पर्सनल ग्यारेन्टर बसिया छ कि छैन? यी चारवटा कागज छन् भने दोषी होइन भने पनि म पत्याउँदैन। यी चारवटा छैन भनेदेखि जति दोष लाए पनि म पत्याउँदैन। अभियोजन प्रुफ हुन्छ। पैसा जीबी राईले आफू बाँच्न पुग्ने पैसा सबै यिनै डाकाहरूले खाइदिए पछाडि बाध्य भएर भागेको हो। शेरचन्द ओलीहरूले मस्त पैसा खाएका छन्। अब यहाँ बसेर मेरो भविष्य छैन भन्ने भए पछाडि भागी गएको केटो हो।
ए जीबी राईको
केटोलाई ल्याउने बित्तिकै यी खानेहरूको आफ्नो बर्बाद नखलबलिन्छ। त्यसकारण यिनीहरू जनतालाई देखाउनलाई नल्याइ हुन्छ भन्ने मात्रै हो। जीबी राई यिनीहरूले ल्याउँदैनन्। जीबी राई जहाँ गएर बस्या छ त्यो देशले पठाउँदैन। आउँछु भने पनि यिनले आउन दिँदैनन्। ए गड्गे त्यो 32 अरब कहाँको? त्यो व्हाइटबडी देउवाले चुनाव अगाडि कम्युनिस्टहरू मिलेर सत्तामा पुगे जिते भने बोल्न पाइँदैन भनौँ। अहिले त्यही सेरेकोले बनाइदिएको ए बाबु त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनाएको खड्ग प्रसाद गिरीले अनावश्यक मान्छेलाई मुद्दा चलाएर लिएर गएर थुनामा राख्दाखेरि यो प्रजातन्त्र कि हनन भयो भनेर बोल, राजा ल्याउनु पर्छ भनेर आन्दोलन गर्नेलाई शहीद घोषणा गरिँदैन रे। भ्रष्टाचार गर्न निम्ति मारे मान्छे चाहिँ शहीद, ती पटमूर्खहरूलाई चाहिँ म शहीद भन्छु। बरु इन्डियाको सामन्त गोयल, जन्मको नाम सामन्त, ए सामन्त भनेर बोलाउन सकिन्छ, तर खड्गे गिरी, व्हाइट बडी देउबा, नानीबाउ दाहाल जस्ता सामन्तीहरूलाई मान्छे भनिन्छ? वैधानिक सामन्ती यी होइनन्। यीभन्दा अरू सामन्त कोही छ विश्वमा? भ्रष्टाचारको भागमा झगडा संरक्षण हुनका लागि तगडा भएर बस्ने भएको हुनाले यिनलाई वैधानिक सामन्तवाद भने अहिले 100 करोडको गभर्नर कसले खाने भनेर झगडा सत्तै छोड्ने गरी त्यो हिजो रवि लामिछानेले शरणार्थी राणा समाउँछ अरे भने पछाडि तँलाई मात्र हो र मलाई मात्र हो र तँलाई नि पर्छ नि, अप्ठ्यारो पर्छ भने पछाडि राति चपली हाइटमा गएर सम्झौता गरेर ए बाबु त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे तर म मिलेर ढकनझाप सरकार बनाऊ भनेर यो ढकनझाप सरकार बनाएको होइन।
भुटान शरणार्थीको फाइल कहाँ पुग्यो?
किन खुलेन भन्नु? त्यही छोप्नुलाई खोले सरकार। यो सरकार आए पछाडि सबैभन्दा खुसी हुने भने जसले भ्रष्टाचार गरेका छन् यो सरकार छन्जेल हामी सुरक्षित छौँ, तिनको लागि खुसीको कुरो हो। खड्गे आफैले झिकेर ल्याउँछ रविलाई, पुग्दैन गणित।
यसो ए सरकार ढलमलाउने बित्तिकै रवि लामिछाने
रविलाई खड्गेले झिकेर लिएर आउँछ आफै गएर। त्यो अस्ति नै रोस्टरमा पठाउने बेला डोर्याउनु गएको थियो नि, ताते ताते ए बाबु ताते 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 भन्नु गएको थियो नि। धने गुरुङले अम्लो ठडाएका दिन अनि यो टाइमरी खतिवडाले उब्रिया बेला त्यो बेलाभन्दा बढी गर्छ खड्गे गिरीले। बाबु जे हुनुभएको मलाई माफ गर्दै बाबु मलाई माफ गर्दै भनेर गोडा ढोगेर भने पनि ल्याउँछ। खड्ग प्रसाद गिरी भनेको हिरोली कश्यप प्रविधिको मान्छे हो। उसको जय जयकार गाउँछ भने उसलाई सर्वस्व दिन्छ, अप्ठ्यारो परे ढ्वाक्कै छोपेर राख्छ, चाहे पानी ट्याङ्की पोखरेललाई होस्, चाहे आठाने पौडेललाई होस्, चाहे लबराईलाई होस्, चाहे यम अधिकारीलाई होस्, हेप्ने बाँसकोटालाई होस्, चाहे ठोक्ने बस्नेतलाई होस्, चाहे ऋषि पत्नीलाई होस्, छोपेर राख्छ। उसका गल्तीहरू जम्मै आम माफीमा पर्छ। जब उसको विरोध गर्छ अनि गलत हुन थाल्छ। सूर्य थापा भन्ने व्यक्तिले सहकारीको एउटा प्रतिवेदन बनाउनु पाए पछाडि यसैले म आफ्नो इन्डिभिजुअल आइडेन्टिटी बनाउँछु भनेर झन्डै झन्डै 1100वटा युट्युब च्यानल र टेलिभिजनमा गएर 1100वटा अन्तर्वार्ता दियो। बिहानदेखि बेलुकासम्म फुर्सदै नलिकन एकै दिन 11वटासम्मलाई दिएको छ, एकै दिन। जहिले पनि ओलीको गुणगान गाउँदाखेरि हनुमानको हनुमान भइयो, कम्तीमा पुछार काटेर मान्छे जस्तो त देखियो न भनेर लागि परेको केटो सकेन। सहकारीको प्रतिवेदन बनाएको, सहकारीको ऋण लाने मान्छेमाथि जम्मा दुईजनालाई कारवाही गरेको छ अहिलेसम्म सरकारले। सहकारीको पैसा खाने सहकारीमाथिको कसैलाई कारवाही गरेको छैन र जम्मा दुईजना मान्छेलाई सहकारीको पैसा कम्पनीमा लिएर कम्पनीको पैसा चलाउनेमा छानबिन गरेर जेल हालिएका व्यक्ति भने जम्मा दुईजना। ट्र्याक खोले छविले, पिच गरे रविले। ती फटाहरूको दुईटा डाकाहरू लुटी खाउँ भन्ने जनता भाँडाहरूको, तिनीहरूलाई जनता भाँड्नलाई सहज वातावरण निस्के पछाडि उनीहरूको मिसनको लक्ष्य हासिल हुनेलाई लक्ष्यतर्फको अनुकूल भए पछाडि तास खेल्नेले सिक्वेन्स लाग्ने कार्ड भेटा जस्तो त्यो कार्ड भेटाउँदाखेरि मसक्क मस्किन्छ, त्यही मस्काइ हो त्यो सिक्वेन्स आइदियो नि त्यो एक सिक्वेन्स नभएको मान्छेलाई भने त्यो सिक्वेन्स आए पछाडि आश बढ्छ नि त्यो दुई सिक्वेन्स भइसकेपछि होइन। एक सिक्वेन्स।
सरकार ढल्न ढल्न लागेको थियो। काङ्ग्रेसका दोस्रो तहका नेताहरूले सरकारको विरोध गर्न थालेपछि जनतामा एक किसिमको छुट्टै परिभाषा बनेको थियो। अब काङ्ग्रेसले सत्ता ढाल्दैछ भनेर भनिरहँदाखेरि गभर्नर नियुक्तिको खेलले सरकार केही समय टिक्ने बेला प्रचण्ड आत्तिएर कतै प्रचण्ड चाहिँ अब ओलीसँग टाँसिएर सरकार अर्को सरकार निर्माण गर्ने चरणमा पुगेका हुन् त, त्यो दृश्यले त्यो देखाएको हो।
त्यो राष्ट्रिय बुवासो भोगाएर शेरबहादुरसँग खाना माग्न गएको, त्यहाँ खाना पाकेको छैन भने पछाडि अर्को ठाउँ पाकिछ कि भनेर त्यो अर्को ठाउँ छिरेको मात्रै हो त्यो।
त्यसले केही नतिजा निकाल्दैन,
नतिजा त के त्यो नै त हुन् बाँडेर खाने, नतिजा होइन हल्ला निकाल्छ, बजार हल्ला निकाल्छ।
भ्रम मात्रै हो।
नतिजा त के निकाल्नु नि, जम्मै लुटेर खाने हुन्। चोरहरू भागेर डाकाहरू छिर्दा घरमा के चाहिँ बाँकी रहन्छ र? चोर लाइन लाने हो, डाका लाइन लाने हो। प्रष्ट चोर र डाका, यिनीहरूलाई अर्को ठुलो शब्द खोज्नै पर्दैन, आम जनताले बुझ्ने। राष्ट्रिय डाकाहरू हुने, वैधानिक डाकाहरू। त्यो सदना बोलेर बसेको अहिलेका जुन जुन छलफल छ नि, त्यो वाहियात हो, त्यो अनावश्यक काम हो। त्यो सुनेर केही जानकारी लिउँ भनेर सुन्छ कसैले भने भिन्नै कुरो, नत्र त्यसमा तर्क वितर्क दिइराख्नु त्यो मूर्खतादेखि सिवाय के पनि होइन।
तर सट्ट हेर्दाखेरि त देशका पक्षमा जनताका पक्षमा ल्याउन लागेको जस्तो देखिएको छ नि
त्यो त भनेर जम्मै जनताको लागि भनेर भनिसके पछाडि होइन, तपाईँहरूकै लागि लिएर आएको हो भने पछाडि सिद्धियो त। जम्मैले भन्ने नि त्यही त हो नि, 3 करोड जनताको लागि भनेर त्यो सुन्नुहुन्न तपाईँ। शुद्ध बोल्न नजान्नेहरू हाम्रो होइन, हाम्रो समूहले यसलाई समर्थन गरेको छ भन्छ, हाम्रो समूह भन्छ ऊ दोस्रो व्यक्ति ल्याउँदैन, व्याकरण जानेन, कम्तीमा दुईजना नभइकन हाम्रो भन्न मिल्दैन, मान्छे हुन्छ एक्लै, हाम्रो सम्बन्ध हुन्छ। पदीय जिम्मेवारी बसेको मान्छे मैले गरेँ भन्छ, त्यो उसले गरेकै होइन, उसको जिम्मेवारी मैले जिम्मेवारी पुरा गरेँ भन्नुपर्छ, त्यो उसले गर्ने हो। उयो अस्तिको त्यो शिक्षा मन्त्री भइखाएको छ नि एउटा टपर टुया, त्यो टपर टुया धन्यवाद अर्थमन्त्रीज्यू भन्दै थियो त्यो आठाने पौडेललाई, तपाईँले 8 अरब रुपियाँ पैसाको व्यवहार उ गर्नलाई सपोर्ट गर्नुभयो, मलाई यो आन्दोलन उ गर्न शिक्षक आन्दोलन दबाउनलाई झुक्याउनलाई सहज वातावरण बनाइदिनु भयो भनेर उसले धन्यवाद दिँदै थियो।
रघुजी पन्तले।
राज्यको पैसा कर्मचारीलाई आवश्यक भएर कर्मचारीको खाइपाई आएको तलबमा पनि नसक्ने र निरीह अवस्थामा रहेको त्यसले अभावले पुगेन भनेर राज्य सत्तासँग कम्तीमा यति गरिदियो भने हामीलाई सहज हुन्छ भनेर आएका कर्मचारीलाई दिने पैसा, जनताले तिरेको करबाट दिने पैसा तपाईँले दिनुभयो भने हो। 8 आना जग्गा बेचेर त्यो ललिता निवासको 8 आना जग्गा बेचिया पैसा त्यही लिएर आएर हालिदिनु लाग्यो हो र? त्यो त्यस्तो बोल्ने पदमा बसेको मान्छे मैले यति गरेँ, मैले यतिजनालाई सुख दिएँ, यसलाई दुःख दिएँ भने म पाउँछ त्यसले? पदीय जिम्मेवारी बसेका मान्छेले म पदमा रहँदा मैले यति जिम्मेवारी वहन गरेँ र यति काम मैले गराएँ, मेरो जिम्मेवारी अन्तर्गतबाट मैले यो चाहिँ काम गरेँ भन्ने हो भनेदेखि त्यो स्वागतयोग्य हुन्छ। मैले गरेँ भन्न पाएन, प्रधानमन्त्रीले होस् या मन्त्रीले होस्, चाहे विभागीय प्रमुखहरूले हुन्, चाहे त्यो तपाईँको योजना आयोगहरूका डिजीहरूले हुन्, मैले गरेँ भन्ने होइन, त्यो उसलाई गर्नै पठाएको हो। मैले जिम्मेवारी जे दिएको थियो त्यो गरेँ भन्नु पर्यो। म भन्नलाई उसले दिए हो, घरबाट लिएर आएर उसको हो, नेपालीको राम्रो प्रोफेसर होइन, तर कम्तीमा नेपाली भाषा त म नेपालमा बसेर म आफूले आफ्नो भाषा त बुझ्छु होला नि हो।
तर प्रतिपक्षीहरूले सरकारलाई आरोप लगाएका छन्, जसरी नीति तथा कार्यक्रम सार्वजनिक भयो यो चाहिँ बजेटमाथि चलखेल गर्नका लागि मात्रै ल्याइएको नीति तथा कार्यक्रम भयो भनेर भनिरहेका छन्।
त्यो कर्मकाण्ड हो भने स्वस्थानी भन्दाखेरि सुरुमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत वस्तुदेवस्तवै भनेर सुरु गरिन्छ। स्वस्थानीको अध्याय सिद्धिसके पछाडि पोहोर पढ्ने नि त्यही हो, अहिले पढ्ने नि त्यही हो। अन्तिममा गए पछाडि होइन, या कुन्दे तुषारहार धवला या शुभ्र वर्षावृत्ता या वीणा वर्तन मणितकरा या श्वेत पद्मासना भनेर गयो त्यो लास्टमा कायन वाचा मनुष्यन्द्र वा बुद्धित्मनावा प्रकृति स्वभावत सिद्धियो काम होइन। अनि त्यस पछाडि गएर सप्ताह कार्यहरू लगाएको छन्, लास्टमा गएर इमानी पुष्पाणी मनोहरानी सकियो काम।
बजेट आउने भनेको फेरि अघिल्लो वर्षको कपी पेस्ट त्यही 24%।
यो त्यति हो तातन जम्मै, अरू काहीँ केही होइन। जब बजेटमाथि छलफल भयो भनिन्छ नि अहिले नित्य तथा कार्य, त्यो वाहियात काम गरेर दिनको दसौँ लाख रुपियाँ पैसा राज्यको ध्वस्त पार्नु र होइन समय बिताएर त्यो भत्ता खानुदेखि सिवाय के पनि होइन।
जनतालाई देखाउनका लागि मात्रै बैठक भइरहेको, संसद बैठक अहिले
त्यो लाजको पसारो, त्यो नीति तथा कार्यक्रममा छलफलमा भाग लिने पनि त्यो लाज नभएको मान्छेले मात्रै गएर भाग लिने हो। त्यो सदना गएर भत्ता पचाउनलाई, भत्ता त हाजिर गर्दै पचिहाल्छ नि, भत्ता पचाउनलाई त बोलिरहनै पर्दैन,
भत्ता पचाउने। तर तलब त 9 महिनासम्म संसद भवनमा जाँदा पनि मिल्न पाएन।
नगए पनि आइहाल्छ नि।
त्यो त
बिरामी छु भनेर लेखेर पठाइदिने हुन्छ। प्रत्येक 11औं पटकमा गयो भनेदेखि एकचोटि गए पछाडि 11 पटकसम्म फ्रीमा पाइन्छ त। एकचोटि जाने 11 दिन नजाने, फेरि अर्को दिन एकचोटि जाने 11 दिन नजाने, स्पष्टीकरण सोध्नै पाउँदैन नि सभामुखले। लगातार 12वटा बैठक नागे पछाडि स्पष्टीकरण दिने हो। 11औं 11औंमा गए पछाडि 3चोटि जाँदाखेरि सेसन सिद्धिगयो नि,
एउटा अधिवेशनै सिद्धियो।
सिद्धिहाल्छ नि। 32वटा बैठक भए पछाडि अधिवेशन सिद्धिएन। आइतबार सदन, अब बुधबार दिउँसो 3:37 बस्नेछ भनिदिन्छ। बुधबार सिद्धिए पछाडि मङ्गलबार बिहान 11 बजे बस्नेछ भनिदियो। अब बैठक दुईवटा बढिँदाखेरि 2 हप्ता गइहाल्यो। हेर्नुहोस्, अनि अब तपाईँलाई किन यो भन्छ भन्ने होला फेरि। जुन दिन काम न काजको पोस्ट छ नि एउटा, तातनछारा पोस्टबाट मा बस्ने आसीन व्यक्तिले आएर सदनमा आएर त्यो नीति तथा कार्यक्रम पर्यो नि, बिग्रिएर छ भने रसदुर्गा सच्याउन मिल्दैन।
राष्ट्रपति भनेको तातो साराको पोस्ट हो,
त्यो त त्यही त हो नि। 21औं पदको उपराष्ट्रपति भने जगेडा, 22औं तहको राष्ट्रपति भनेको तातन झारा।
देशको राष्ट्र प्रमुख होइन,
के को करा जे भन्यो त्यही हराएको मान्नुपर्ने भए पछाडि के काम भन्यो त्यो अधिकार के?
ए अधिकार बिनाको पोस्ट।
अनि सरकारले जे भन्यो त्यही मान्नुपर्ने। एकचोटि दुईचोटि अल्झाउन पाउने तलब बढी गयो हुनाले फर्केर गए पछाडि फेरि त्यो सही गर्नै पर्छ त।
तर
त्यो पुरेतलाई दक्षिणा दिइसके पछाडि लास्टमा कायना बाचा भनिन्छ नि, हो कायना बाचा गर्ने हो। त्यो कायना बाचाको लागि मात्रै राखिएको पोस्ट हो त्यो।
यति बेला प्रतिपक्षले आरोप लगाइरहेका छन् सर,
त्यो मैले तपाईँलाई भन्दा भन्दै हुन्छ, त्यो वाचन गरिसकेको कुरो अक्षरशः कुनै पनि परिवर्तन नगरिकन जस्ताको तस्तै फोटोकपी प्रिन्ट क्यामेराले खिचेको फोटो जस्तो जहाँको तहीँ त्यसमा संशोधन वा केही गर्नु पर्यो भने त्यो सरकारको असफल भएको मानिनेछ र सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने भाष्य सिर्जना गरिएको छ। अनि जहाँ सच्याउनै मिल्दैन त्यसको निम्ति छलफल किन गरिरहनुपर्छ?
ए जति छलफल गरे पनि ती तथा कार्यक्रमको कुनै पनि बुँदा सचिनेवाला छैनन्।
फाल्दैन काहीँ पाइँदैन। बुँदा हो र भने लेख्न बिर्सेर अर्थको अनर्थ लाग्ने शब्दको होइन, अर्थको अनर्थ लाग्ने शब्दमा छुटेको रेप कान होइन कमा डट कुनै पनि चिज सच्याउन पाइने छैन। हुबहु त्यस्तै त्यतिकै पास हुने, त्यतिकै पास हुने पछाडि किन छलफल गर्ने त्यहाँ सदनमा बसेर?
तर प्रचण्डले त भनेका छन् सरकारले दूरगामी महत्त्वका कुराहरूमाथि कैँची लगायो भनेर भनेका छन् होइन।
कसले त्यो बोल्ला निम्ति केही न केही त तपाईँले क्वेसन सोधे पछाडि मैले बोल्नु परिहाल्छ नि जवाब दिँदाखेरि।
प्रचण्डले
उसले कत्रो न गरेको थियो र अहिले के नै गरेको छ र? पोहोरको साल पनि भएको त्यही होइन
प्रतिपक्षीको धर्म मात्रै निभाउन्।
के? अनि त्यो प्रकाश शरण महत भन्ने व्यक्तिले लिएर आएको नीति तथा कार्यक्रमको त्यो प्रचण्ड सरकारले लिएर आएको थियो नि त। त्यसमा त्यत्रो महिनौसम्म छलफल भयो, कमी कमजोरी यो रह्यो भनेको लास्टमा आइन्दा हामी कमी कमजोरी नगर्ने, त्यो प्रतिवेदन पास हुनुभन्दा अगाडि नै प्रस्तावना लिएर आउने, प्रस्तावनामा अब ती छलफल गर्ने, अनि छलफलको निचोडबाट राष्ट्रपतिबाट नीति तथा कार्यक्रम जारी गर्ने र त्यसलाई पास गर्ने भनेर भनेको थियो। पछाडि छलफल होइन, अगाडि छलफल गरौँ बजेटलाई। अनि हामी नीति तथा कार्यक्रम पछाडि बजेटलाई पहिला छलफल गरौँ अनि पछि हामी बजेट प्रस्तुत गरौँ। पहिले बजेटको बारेमा होइन, करका दायरादेखि बाहेक विकास निर्माणका कुराहरू, नयाँ योजनाका कुराहरू, यिनको बारेमा पर्याप्त मात्रामा छलफल गरौँ। अनि कर सम्बन्धी अर्थ सम्बन्धी विधेयकमा चाहिँ त्यसमा चाहिँ हामीले अब त्यो त करको दायराहरू तलमाथि हुँदाखेरि त त्यो त लिकेज भयो, छलफलको विषय बनाएर बसेर भएन होइन। त्यो बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ छ भने पछाडि आम जनतामा अप्ठ्यारो पर्छ। अन्य कुराहरू त विकास निर्माणको बजेट माग्ने, विकास निर्माणमा प्रोग्राम कुन लन्च गर्ने, कहाँ कसरी अब राज्य को स्रोतको विभाजन कसरी गर्ने, त्यो विषयमा पहिल्यै छलफल गर्ने भनेर भनेको थियो। हो, पहिला छलफल गर अनि त्यस पछाडि गएर प्रस्तुत गर। त्यो गरे पो अनि जनताले त्यहाँ जनप्रतिनिधिहरूले राखेको शब्दको अर्थ रहन्छ होइन। प्रस्ताव लिएर आइसके पछाडि सच्याउँदै नसच्याइकन पास गर्नुपर्ने पछाडि तातो पुतला छलफल किन गर्ने भने
नीति तथा कार्यक्रममाथि संसदमा गरिएको छलफलको कुनै पनि निर्णय आउनेवाला छैन।
त्यो काहीँ त्यो अलिकता पनि कसैको इज्जत छ भने कुनै पनि सांसदले यो विषयमा भाग लिनु हुँदैन सदनभित्र गएर। बरु मिडियामा जाऊ, यो कुराले यस्तो गर्छ, यसले यस्तो असर गर्छ, यसले यस्तो गर्छ, घन्टौँ लागेर जनताले बुझ्ने गरी अभिव्यक्तिहरू देऊ। यो कार्यक्रम भनेको यस्तो हो, यो कार्यक्रमबाट यति बेनिफिट हुनसक्छ, यति क्षति हुनसक्छ, यसलाई यो क्षति न्यूनीकरण गर्नलाई यो उपाय अपनाउनु पर्छ र यो बेनिफिट यसरी उठाउनुपर्छ भनेर जान्दछौ, तरिकाबद्धसँग बोल्न सक्छौ भने जाऊ बरु मिडियामा बोल। किनभने त्यहाँ घन्टौँ 1 घन्टा 1.5 घन्टा टक सोमा गएर त 1.5 घन्टासम्म गफ गर्न पाइन्छ, छलफल गर्न पाइयो। हो, त्यो गर सम्बन्धित पत्रकारहरू, त्यो विषयमा विज्ञ पत्रकारहरूसँग अथवा विज्ञहरू दुईजना बसेर छलफलहरू गरौँ, त्यो बरु जनताको लागि प्रभावकारी होला। सदना गएर होइन राजसभा नेत्री सुमना तथा पूर्व मन्त्री सुमना श्रेष्ठलाई समय 3 मिनट आफ्नो कुरा राख्नु, के राख्ने
सम्बोधन गर्दा सिद्धिन्छ,
हो? विरोध गरे पछाडि समाधानको उपाय बताउन पाइँदैन, पाइन्छ।
पाइँदैन।
त्यसमाथि सत्ता पक्षसँग बहुमत भए पछाडि विपक्षले जति बोले पनि उसले सच्याउँदैन, एक सच्याउनु मिल्दैन, दोस्रो सच्याउँदैन। अनि त्यो विपक्षले बोल्नुको अर्थ के?
पास कि फेल भन्दा ताली बजिहाल्छ, टेबल बजिहाल्छ।
त्यो सकिहाल्यो नि, हेर्नै पर्दैन त्यो। ल हात उठाउनुहोस् भन्ने पछाडि हात उठाउँदाखेरि होइन त्यो बहुमत सदस्यहरूले हात उठाएको हुनाले यो पास भन्ने पछाडि पास।
जब जब सरकारलाई बजेट पास गर्ने अथवा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिने चरण हुन्छ त्यति बेला टिआरसी विधेयकको कुरा आउँछ। यति बेला टिआरसी विधेयक फेरि चर्चामा छ, जबकि आजभन्दा 17-18 वर्ष अगाडि शान्ति वार्ता हुँदै गर्दाखेरि भएका सम्झौताहरू अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। द्वन्द्वकालमा कतिजनाले ज्यान गुमाए, अहिले पनि कतिजना घाइते अवस्थामा छन्, कतिजनाले गोलीका छर्रा शरीरमा लिएर हिँडेका छन्, तिनीहरूको न त क्षतिपूर्ति पाएका छन् न त राज्यले तिनीहरूलाई हेरचाह नै गरेको छ। यति बेला पनि यो विषय चर्चामा छ। अब टिआरसी विधेयक पास भयो हुने बित्तिकै, पास हुने बित्तिकै सबै समस्या समाधान हुन्छ
त्यो गफ गर्ने विधेयक होइन, त्यो गफ गर्ने विषय होइन,
किन होइन सर?
त्यो गफ गर्ने विषय होइन। त्यो युवा युवतीहरूले डेटिङ गएको भनेर जङ्गलमा गएर रुखमुनि चाहिँ होइन, रुखमुनिसम्म बसेर डेटिङमा गफ गरेको छ भने तिनीहरूका प्रेमका वार्तालापहरू होलान् होइन। उनीहरू झाडीभित्रै बस्यो भनेदेखि सर्वनाश हो क्या।
ए
त्यो झाडीभित्र पस्नका निम्ति मात्रै त्यो स्पोर्ट हो। त्यो
प्रचण्डले किन मरिहत्ते गरिरहेका छन्
पैसा सिद्धियो, घरको पैसा खर्च गर्नुपर्ने भयो।
होइन?
चारवटा मन्त्रालय भयो भने पनि कमिसन आउँछ नि त, कमाइ खाने ठाउँ त्यही हो, सिंहदरबारभित्रै हो।
काहीँ न काहीँ
भक्का खाएको पैसा निक्रे पछाडि भक्काको पैसा उठाउन निम्ति प्रचण्ड अहिले कसरी ओलीसँग मिलेर हुन्छ कि देउबासँग मिलेर हुन्छ? 32 भन्दा छैन खान ठाउँ खोज
प्रचण्डलाई सबैभन्दा ठुलो लाग्ने गरेको आरोप क्यान्टोनमेन्ट घोटाला काण्ड हो। त्यही काण्ड चाहिँ फेरि नउठोस् भन्नका लागि पनि प्रचण्डले यो विषयमा मरिहत्ते गरेका हुन्।
होइन। त्यस्ता काहीँ केही मतलबै छैन यिनीहरूलाई। यिनीहरू विगतको बारेमा त तपाईँहरू क्वेसनै सोध्नु छोडिदिनुहोस्, अरूलाई पनि नसोध्नुहोस्, मलाई पर्दैन। जम्मै जनतालाई थाहा छ त्यो भएको कुरो।
त्यो उठ्नेवाला छैन।
ज्योतिष चाहिँदैन क्या, ग्रह दशा केही हेर्नु पर्दैन। विगतमा भएको घटना तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, भोलि घटना थाहा छैन, त्यो अर्थै छैन।
ए भनेपछि विगतमा भएका कुनै पनि काण्डहरू न त गिरिबन्धु खुल्छ, न त भुटानी काण्ड खुल्छ, न त क्यान्टोनमेन्ट खुल्छ, न त सेरादरबार खुल्छ, कुनै खुल्दैन।
केही पनि गयो हो त्यो खोल्नका त तपाईँ हामीले सडकमा बसेर आवाज उठाउनु एकदम नितान्त जरुरी छ।
तर त्यसो भनिरहँदाखेरि
यिनीहरूले तिनीहरूको छलफलका निम्ति जाँदैनन्, यिनीहरू अग्रगामी कमाइका निम्ति छलफलका निम्ति जान्छन्, भन्छन् हिजोको केसलाई। जस्तो प्रचण्ड भन्ने त्यो नानीबाबु दाहाल ओलीलाई भेट्न गएको, देउबाजीलाई नभए के अर्थ त, म तपाईँलाई सपोर्ट गर्छु, देव काङ्ग्रेसहरूबाट के फरक पर्छ, मलाई कतिवटा मन्त्रालय आउँछ भनेर भाग लिन गएको, न कि टिआरसी कुरा।
तर पतञ्जलि
टिआरसीका निम्ति गएको भनेर जनता झुक्याउनु परेन,
ए झुक्याएको मात्रै हो त्यो।
त्यति हो क्या।
ती
उही हो चुरोट खान मन लाएर बाथरुमभित्र छिर्या मलाई टोयलेट लाग्यो भनेर
जति पनि त्यो द्वन्द्वकालका पीडितहरू छन् तिनीहरूलाई देखाउनका लागि मात्रै, गर्दैछु है भन्नका लागि, सहानुभूति लिनका लागि।
मात्र। चुरोट खाने मान्छेले बाथरुम छिरेको मलाई टोयलेट लाग्यो भनेर जान्छ, टोयलेट लाग्यो होइन, तल तल लाग्यो हो। अहिलेको नानीबाबु दाहालले चाहे शेरबहादुरलाई भेटोस् चाहे ओलीलाई, ऊ टोयलेट छिरेको हो, तर टोयलेट लगाएर छिरे होइन, चुरोटको तल तल लगाएर छिरे।
तर पुराना ठुला घोटाला काण्डहरू खुल्दैनन् भनिरहँदाखेरि यति बेला पतञ्जलि जग्गा काण्डमा त माधव नेपाल अख्तियारले बयान दिएको छ नि,
त्यो त माधव नेपाल 10 सिटसहित एमालेमा फर्केन, ओलीलाई सरी भने फर्किन्छु भनिन्छ, सरी होइन तँ चाहिँ सरी भन्, म तेरो मुद्दा फिर्ता लिन्छु भनेर उसलाई सरी भन्ने ठाउँ सिर्जना गर्न लाए।
ए गलाएको माधव कुमार नेपाललाई।
त्यति हो। त्यो नुन, त्यो आलुमा नुन हाले हो कुहाउनलाई।
तर प्रतिशतको खेल भनेर भनिरहेका छन् रासोपाले माधव नेपालमाथि
त शब्द त नेपाली शब्दकोशमा कति छन् नि, उखान टुक्काले।
प्रतिशत होइन त्यो।
अब कस्तो कुरो, नेपाली शब्दकोशमा एउटा फटाहा मान्छे आयो, त्यो फटाहा मान्छे अप्ठ्यारोमा पऱ्यो। अब नेपाली उखानले बजारमा सबैले चित्त बुझ्ने गरी भन्न सक्छ होइन। उत्तौलो गाई बाघले खाई, दुध उम्ले पछाडि पोखिन्छ हो, त्यो भन्न पाइयो नि।
अनि
त्यही शब्द हो, मान्छे हाँस्छ, त्यो मान्छे त्यो फटाले फटाले फटाइ गरेर गयो, अर्को पऱ्यो, फटा उम्क्यो हो, चोर भागो, अर्को पऱ्यो, अनि त्यस पछाडि गएर यही हो, चोरलाई चौतारो साधुलाई सुली भने यस्तै हो भन्छ।
तर
त्यहाँ पनि मान्छेले ताली पड्काउँछ।
अख्तियारको सक्रियता हेर्दाखेरि त काहीँ कतै माधव नेपाल जेल जाने त होइनन् भन्ने पनि
कहाँ जाँदैन, जेल जानलाई गरेकै होइन, त्यो गलाउनलाई गरे हो, चौकियाउनलाई पुरै
चोख्याउनलाई गरे हो। तर
चोख्याउनु त के चोख्याउनु नि, अभियोगै नलाग्ने के चोख्याउनु। सो सिधै जति जाँड खाए पनि होलीवान जति खाए पनि बाहुनको छोरो नेपाल, माधव नेपाल जति होलीवान खाए पनि बाहुनै त हो नि।
तर जनताको प्रश्न छ यति बेला, प्रतिशोधको राजनीति कहिलेसम्म, रविमाथि प्रतिशोध, सीके राउत र जनमत पार्टी मिल्नै लाग्दाखेरि चाहिँ प्रधानमन्त्रीले नि खेल खेल्नुभयो भन्ने त्यहाँ पनि आरोप लागेको छ।
गु गायो नि गाई गाई हो छुकछुके।
हिजो मात्रै तपाईँको माधव कुमार नेपालमाथि पनि प्रतिशोधकै खेल भयो भनेर भनिन्छ। यो प्रतिशोधको राजनीतिले देखाउन खोजेको बाटो अथवा यो राजनीतिले लान खोजेको कतातिर हो त?
त्यो अब अहिलेको इतिहासले चाहिँ हिटलर प्रविधि भन्छ होइन, हिटलर प्रविधि भन्छ। म त हिटलर नै भन्दिनँ, म त नेपालको हो। खड्गप्रसाद गिरी भनेको हिरण्यकश्यप प्रविधिको मान्छे हो,
ए
ऊ हिटलर प्रविधिको नि होइन, हिरण्यकश्यप प्रविधिको मान्छे हो।
कसरी?
ऊ उसको जय जयकार गाउँछ भने र उसको गुटको हो, उसको एमाले नै हो भने उसलाई सर्वस्व दिन्छ, अप्ठ्यारो परे ढ्वाक्कै छोपेर राख्छ, चाहे पानी ट्याङ्की पोखरेललाई होस्, चाहे आठाने पौडेललाई होस्, चाहे लबराईलाई होस्, चाहे यम अधिकारीलाई होस्, चाहे हेप्नी बासकोटालाई होस्, चाहे ठोक्नी बस्नेतलाई होस्, चाहे ओम्नी ढकाललाई होस्, चाहे जापानिज अधिकारलाई होस्, चाहे ऋषि पत्नीलाई होस्, जोसुकै आए पनि उसको पक्षमा गुण गाउने छ भने घाम थापालाई होस्, छोपेर राख्छ। उसका गल्तीहरू जम्मै आम माफीमा पर्छ। जब उसको विरोध गर्छ अनि गलत हुन थाल्छ हो। सूर्य थापा भन्ने व्यक्तिले सहकारीको एउटा प्रतिवेदन बनाउनु पाए पछाडि यसैले म आफ्नो इन्डिभिजुअल आइडेन्टिटी बनाउँछु भनेर झन्डै झन्डै 1100वटा युट्युब च्यानल र टेलिभिजनमा गएर 1100वटा अन्तर्वार्ता दियो, झन्डै 700वटा च्यानलमा पुगेर बिहानदेखि बेलुकासम्म फुर्सदै नलिकन एकै दिन होइन, मैले अहिलेसम्म 9वटा युट्युब च्यानललाई अन्तर्वार्ता दिएर रेकर्ड राखेको छु आफ्नो एकै दिनमा।
ओ एक दिनमा
उसलाई जित्छु भनेर लाए, मैले भ्याएन, तर उसले 11वटासम्मलाई दिएको छ एकै दिन।
ओभरटेक गर्यो तपाईँलाई पनि,
हो, उसले त्यति गरेर त मैले 9वटासम्म दिएँ, भ्याए सकिनँ, त्यसको भन्दा बढी दिन्छु भनेर लाग्यो, भ्याइनँ मैले।
तर त्यसले पनि किन?
कि सुन्नुहोस्, किन थाहा छ? जहिले पनि ओलीको गुणगान गाउँदाखेरि हनुमानको हनुमान भइयो, कम्तीमा पुछार काटेर मान्छे जस्तो त देखियो न भनेर लागि परेको केटो सकेन। गोकुल बास्कोटाले बाउको गुणगान गाउनु जोडिदियो होइन, घरबाट निकाल्दैछ, अहिले सौतिनी आमाले पालेर राखिछिन्।
तर जुन प्रतिवेदन सूर्य थापाले बनाए त्यो त केवल रवि लामिछानेका लागि मात्रै जस्तो देखियो नि।
बनाएकै त्यसको लागि त कस्तो कुरो गरे। त्यसको अन्तर्वार्तै सबैभन्दा लास्टमा दिउँसो 3 बजे कि 1 बजे छिराएर बेलुका 9 बजेसम्म सोधेको सोधै गरेर जसले 68 घन्टासम्म आफूले क्वेसन सोध्यो नि त्यसलाई 9 घन्टासम्म यिनीहरूले क्वेसन सोधे सोधै गरे। अनि त्यस पछाडि प्रतिवेदन फाइल सिद्धियो। अनि सहकारीको प्रतिवेदन बनाएको, सहकारीको छानबिन गरे, सहकारीको ऋण लाने मान्छेमाथि जम्मा 2 जनालाई कारवाही गरेको छ अहिलेसम्म सरकारले, होइन? ट्र्याक
प्रतिवेदनले भन्छ सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न छैनन्, तर कारबाही गर्नु।
छैन, सहकारीको पैसा खाने सहकारीमाथिको कसैलाई कारवाही गरेको छैन र जम्मा 2 जना मान्छेलाई सहकारीको पैसा कम्पनीमा लिएर कम्पनीको पैसा चलाउनेमा छानबिन गरेर जेल हालिएका व्यक्ति भने जम्मा 2 जना, होइन? ट्र्याक खोले छविले, होइन, पिच गरे रविले।
के लाग्छ तपाईँलाई, रवि सहकारी ठगी हुन्, ठग हुन् कि होइन?
सहकारीको पैसामा लिएर गएर गोर्खा मिडियामाथि रवि लामिछानेलाई चोखो छन् यिनीहरू दुधले नुहाएको हो भन्छ भने त्यो मूर्खाइ हो, त्यो भन्नु हुँदैन। किनभने त्यसको त्यो विषयमा छानबिन हुनैपर्छ, सत्य तथ्य बाहिर आउनै पर्छ। त्यो सहकारीको हकमा भन्ने हो भनेदेखि विद्यमान कानुन अनुसार रवि लामिछानेपट्टि बाटा हिँड्दाखेरि फर्केर नि हेर्नु हुँदैन।
सहकारीको मुद्दा लाग्ने मान्छे रवि लामिछाने हुँदै होइन।
अहिलेसम्म जसले सहकारीमा खातै खोलेको छैन, सहकारीमा खातै नखोलिकन चारवटा कुरा छ भने मात्रै अदालतले सफाइ दिए पनि म त्यो रवि लामिछानेलाई ठगै हो भनेर भन्छु। सफाइ दिए पनि अदालतको सफाइ पछाडि त बोल्न हुँदैन नि, त्यसमा पनि ठगै हो भनेर भन्छु मैले, होइन?
तपाईँको मतलब रवि लामिछाने ठग हुन् तर सहकारी ठग चाहिँ होइनन्।
सुन्नुहोस् सुन्नुहोस्, पाउनु पाउनु, तपाईँले क्वेसन सुन्नु भएन, पहिला प्रश्न बुझेर गर्नुहोस्, म दोहोऱ्याएर भन्छु त्यो, होइन? भोलि बिहान टिकट काटिदिन्छ नि, तपाईँले कुरो काट्नुभयो, होइन? यथार्थ नसुनिकन एमाले जनले त्यही लेखेर हालिदिन्छ, होइन? जसलाई रिस उठिन्छ त्यसले हाल्छ नि त टिकटक। तपाईँको सहकारीमा चारवटा कुरा मलाई देखायो भने रवि लामिछानेलाई अदालतले सफाइ दिए पनि म ठगै हो भन्छु। तर यो चारवटा कुरा भेटिएन भने यिनले 17 वर्ष जेल हाले पनि म रवि लामिछानेलाई ठग भन्दिनँ।
के हो चारवटा?
चारवटा कुरा, रवि लामिछानेको ऋण लिएको दिन खातामा पैसा आएको छैन उसको पर्सनल खातामा। गोर्खा मिडिया प्रणालीमा ऋण लिएर आएर गोर्खा मिडिया चलाउने भने पछाडि बोर्ड बैठक बस्दाखेरि बोर्डको निर्णय गर्ने बेला सिग्नेचर छ कि छैन। दोस्रो, तेस्रो, रवि लामिछानेले सहकारीमा पैसा लिएर आएको र किस्ता नतिरेको त्यो प्रत्यक्ष देखिन्छ कि देखिँदैन। तेस्रो, रवि लामिछानेले ऋण लिँदाखेरि पर्सनल ग्यारेन्टर बसिया छ कि छैन। यी चारवटा कागज छन् भने दोषी होइन भने पनि म पत्याउँदैन। यी चारवटा छैन भनेदेखि जति दोष लाए पनि म पत्याउँदैन। लाग्दैन कि
तर यति बेला विश्लेषकहरूले भनिरहेका छन्,
तपाईँ नेपालमा बस्नुभएछ होइन, तपाईँको विदेशमा अहिलेसम्म भिसा लागेको छैन हो, अनि तपाईँ बिना भिसा कुनै पनि देशमा छिर्न पाउनुहुन्न, अनि त्यो देशमा तपाईँमाथि अभियोजन लाग्यो भने अनि त्यो अभियोजन प्रुफ हुन्छ?
तर जनताले राखेको पैसा ल्याएर तलब बाँडेका त हुन् नि रवि लामिछानेले।
त्यो जनताले राखेको होस् कि कसले राखेको मतलब भएन, खाता भएको पैसा बाँडे हो त्यो। खाता पैसा कसरी आएछ त्यो सरकारको विषय होइन। तर म जिम्मेवार छैन भन्न चाहिँ पाइँदैन। पार्टनरसिपमा काम गरिसके पछाडि स्लिपिङ पार्टनरै किन नहोस्, स्लिपिङ पार्टनर भनेको आए बिहे जेसुकै गर मलाई कन्सटेन्ट नाफा देऊ भनेर अथवा आएको नाफाको सेयर आफ्नो सेयर अनुसारको प्रफिट खान्छु भनेर कसैले लगानी गर्छ, तर म हेर्न भ्याउँदिनँ भनौँ भने पनि त्यो उसको कम्पनीबाट उसले कमाइ खाने भइसके पछाडि यो कम्पनीले गरेको कमी कमजोरीमा म भागीदार हुन्न भन्न पाउँदैन। उसको संलग्नता छ छैन, म स्लिपिङ पार्टनर भएको हुनाले संलग्न थिइनँ, म माथि बदमासी गरियो भनेर कानुनी उपचार उसले खोज्न पाउँछ। तर कम्पनीको सेयर होल्डर भइसके पछाडि त्यसका कमी कमजोरी जतिसुकै हुन् त्यसको दामाशाहीले सेयर बराबरको भागीदार हुन्छ।
तर रविसँगै जोडेर आउने पात्र जीबी राई आज पनि मलेसियामा छन् भनेर समाचारहरू आएका छन्। हिजो रवि लामिछानेले नै जीबीलाई जोगाए गृहमन्त्री हुँदा भनेर पटक पटक आरोप लगाउने काङ्ग्रेसका सांसदहरू नै यति बेला गृह मन्त्रालयमा छन्, गृहमन्त्री छन्।
यिनका गफ यो गफ नसुन्नु, यी हावा गफहरू जम्मै। पैसा जीबी राईले आफू बाँच्न पुग्ने पैसा होइन, सबै यिनै डाकाहरूले खाइदिए पछाडि बाध्य भएर भागेको हो। शेरचन्द ओलीहरूले मस्त पैसा खाएका छन्। गोर्खा मिडिया प्रणालीमा रविसँग मिल्दाखेरि पनि केटो डुबेकै हो। अब यहाँ बसेर मेरो भविष्य छैन, मैले कमाएर तिर्न सक्ने पैसा मैले ऋण खाएको छैन भन्ने भए पछाडि भागी गएको केटो हो।
ए जीबी राईको पैसा रविले भन्दा बढी काङ्ग्रेस एमाले खाएका छन्।
नखाएदेखि संरक्षण गरेर राख्छन् अनि भागेको हो। त्यो सबै पैसा केटाले खाएको छैन। अनि केटोलाई ल्याउने बित्तिकै यी खानेहरूको आफ्नो बर्बाद नखलबलिन्छ। त्यसकारण यिनीहरू जनतालाई देखाउनलाई नल्याइ हुन्छ भन्छन्। भित्र गए पछाडि यति त बोल्नु पर्यो नि होइन, नत्र मारिहाल्छन्, ढुङ्गाले हानिहाल्छन् भन्ने मात्रै हो। जीबी राई यिनीहरूले ल्याउँदैनन्। आजसम्म मैले पहिल्यैदेखि भनेको छु होइन, जीबी राई जहाँ गएर बस्या छ त्यो देशले पठाउँदैन। जीबी राई जहाँ छ त्यहाँ गएर यिनीहरूले ल्याउँदैनन्। जीबी राई आउँछु भने पनि यिनले आउन दिँदैनन्।
सरकारले चाह्यो भने त ल्याउन नसक्ने हुन्छ र भने,
आउँछु भन्यो भने त ल्याउन दिँदैनन्, सरकारले चाहे ल्याउँछ अरे। जीबी राई आफै आउँछु भने पनि आउन दिँदैनन्। अब अगाडिको कुरै छोडिदिनुहोस् न, किनभने त्यो आए पछाडि यिनले खाएको पैसाको पर्दाफास हुन्छ।
तर अलिकति थोरै जिम्मेवारी त रवि लामिछानेले पनि लिनु पर्ला नि।
एक
ऊ 5 महिना गृहमन्त्री हुँदाखेरि के हेरेर बसे?
अनि कसरी लिएर आउँछन् भने जम्मैले सबैले खाइरहेछन् भने पछाडि जीबी राईको पैसा नआउँदा फाइदा छ त किन चाहियो भने
होइन, जीबी राई फर्केर आएर जिम्मेवारी मैले पैसा लिएको हो, जिम्मेवार म हो भनिदियो भने त रवि लामिछाने चोकिने बाटो।
पाइँदैन। त्यस्ता कुरा हुन्छन्। त्यो त अस्ति मुद्दा हाल्ने मान्छेले फेसबुकमा लेखा जस्तो मेरो संलग्न छैन लेखा जस्तो। संलग्न नहुने अदालतमा गएर यो मेरो कृत्य किन गरे भनेर निवेदन दिने बित्तिकै कोल्याप्स भइहाल्यो नि। अदालतमा प्रमाण चाहिन्छ, प्रमाण त्यहाँ पेस हुनुपर्छ। अदालतले गलत गरेको भन्ने थाहा छ, न्यायाधीश आफैले देखेको छ। मुद्दा नहालेसम्म उसलाई कठाघरमा ल्याइन्न, कठाघरमा नल्याएसम्म न्यायाधीशले बोल्न पाइन्न।
प्रक्रिया छ नि त, मुद्दै परेन अदालत के को डिसिजन गर्ने, बाटा हिँड्दा हिँड्दा के गर्ने
तर निवेदन दिने मान्छेले त मैले दिएको निवेदन नै प्रहरीले
हो? त्यो गलत भन्ने मान्छेले अदालतमा गएर त्यो निवेदनमा जो सही छ, जुन निवेदन मैले दिएको त्यो मेरो होइन भनेर अदालतमा उसले लिखित प्रमाण के रूपमा निवेदन पेश गरिदियो अथवा जाहेरी दिइदियो भने अदालतको सुनवाईको विषयमा त्यो छलफलको विषयमा रह्यो, न कि सामाजिक सञ्जालमा बोलेको कुरो।
स्ट्याटस मात्रै लेखेर हुँदैन।
त्यो कहाँ सामाजिक सञ्जालले स्टार्ट कसले लेखेको कसले लेखेको नि,
तर यहाँ त सामाजिक सञ्जालको स्ट्याटसले नै त सामाजिक।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यतिसम्म बुझ्नुहोस्, प्रहरीमा गएर प्रहरीसँग तपाईँले साबिती बयान दिनुभयो, त्यो साबित बयान सहितको देशको विद्यमान कानुन बमोजिम मुद्दा लिएर प्रहरी अदालतमा न्यायाधीशको अगाडि, न्यायालयको कर्मचारीको अगाडि होइन बकपत्र गर्दा त्यहाँ बयान दिँदा मलाई करकापमा पारियो भनेर लेखियो भने नि, भनियो भने जब करकापमा पारिन्छ त्यसपछि त्यो करकाप भने पछाडि पहिला दिए बयान जम्मै झुटो, अदालतमा दिए करकाप, करकापमा बयान लिन पाइँदैन, क्यान्सल हो त्यो, उहाँको सक्यो। मलाई बलात्कार गरो भनेर जबरजस्ती करणी गर्यो र मेरो यो छ प्रमाण भनेर प्रहरीमा उजुर दियो। उजुर दिइसके पछाडि प्रहरीले अभियुक्त समात्यो, लिएर आयो, मुद्दा बनायो, उसलाई मुद्दा चलायो, लिएर गएर मुद्दा दर्ता गरिदियो। न्यायालयमा लिएर गइसके पछाडि मुद्दा सुरु हुन्छ नि, त्यहाँ गएर बलात्कार भएकी महिलाले होइन मलाई करकापमा पारी बलात्कार गरो भन्न लगाइयो, मैले भनिदिए पछाडि ए करकापमा गर्ने, करकापमा गर्न पाइँदैन, यसलाई उसलाई बडा इज्जत छोडिदिनुहोस्, सिद्धियो मुद्दा भने पछाडि यस्ता बोलीको अर्थ रहन्छ?
तर सामाजिक सञ्जालको एउटा स्ट्याटसले डराउँछ हाम्रो सरकार, मेयरले लेखेको एउटा स्ट्याटसले डराउँछ हाम्रो सरकार।
त्यो यस्तो छ नि त, सामाजिक सञ्जालको मेयरको स्ट्याटस र अदालतमा दिने लेख्नेको स्ट्याटस फरक हो।
र स्ट्याटसको
मेयरको स्ट्याटस पोलिटिकल्ली हो, त्यो शब्दले गर्दाखेरि जस्तो हामीलाई के भयो, ललिता निवासको जग्गाहरू हामीलाई त त्यो त पहिल्यै थाहा थियो, तर गिरिबन्धुको जग्गा हामीलाई पहिल्यै थाहा थियो, कम्बोडियाको पैसा हामीलाई पहिला थाहा थिएन हो। जुन दिन कम्बोडियाको पैसाको भारतीय सूचनाहरूबाट र दुर्गा प्रसाईले फोटोसहित लिएर आएर प्रकाशित गरे नि, त्यस पछाडि हामीले त्यसको बारेमा अध्ययन गऱ्यौँ, थप त्यहाँबाट डाटा निकालेर अध्ययन गर्ने होइन, हाम्रो के टङ्क दाहालहरूको दुईवटा अध्ययन गरे पछाडि हामीले ओपिनियन ठ्याक्क बनायौँ, यसमा खड्गेगिरीको 32 अरब रुपियाँ कम्बोडियामा छ भन्नलाई हामी कन्टिन्यू जाँच भन्न सक्यौँ। छ कि छैन पत्ता लगाउने काम सरकारले छानबिन गर्ने, अदालतले ठहर गर्ने हो। तर हामी पोलिटिकल्ली आवाज उठाउने मान्छेहरूले ए खड्गे त्यो 32 अरब कहाँको सोध्दैन, हामीले सोध्दैन।
जनताले त सोध्न पायो।
अस्ति तपाईँको त्यो शेरबहादुर भन्ने एउटा छ नि, डडेलधुराको व्हाइट बडीमा घुस खाने मान्छे, त्यो व्हाइट बडी देउवाले के भन्यो, चुनाव अगाडि कम्युनिस्टहरू मिलेर सत्तामा पुगे जिते भने बोल्न पाइँदैन भन्यो। अनि अहिले त्यही सेरेको ले बनाइदिएको, ए बाबु त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनाएको खड्ग प्रसाद गिरीले अनावश्यक मान्छेलाई मुद्दा चलाएर लिएर गएर थुनामा राख्दाखेरि यो प्रजातन्त्र कि हनन भयो भनेर बोल बोलो
छानबिन समिति त बनेन।
बन्दैन भनेर भन्यो। अनि त्यो यतिसम्म भन्यो कि त्यो अर्को एउटा जिब्रो थोत्नु पर्ने छ नि, त्यो एमालेको अर्को भ्रष्टाचारी होइन, भ्रष्टाचारको भागीदार, त्यो भागीदारले के भन्यो भनेदेखि त्यो जिब्रो थुत्नुपर्छ भन्ने भागीदारले त्यो राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्नेलाई शहीद घोषणा गरिँदैन रे।
काङ्ग्रेसकै गृहमन्त्री छन्, काङ्ग्रेसकै गृहमन्त्रीले भनिदिनु भयो।
यी कुकुरहरूले भ्रष्टाचार गर्न निम्ति मारेका मान्छे चाहिँ शहीद, ती पटमूर्खहरूलाई चाहिँ म शहीद भन्छु? ती हिजो मरेका यी कुकुरहरूलाई सत्तामा पुर्याउन निम्ति मरेका ती ल्वादेहरू, ती वायातहरू, ती राष्ट्रका बोझहरू, तिनलाई शहीद चाहिँ कसरी भनिन्छ?
काङ्ग्रेसले हिजो मात्रै काङ्ग्रेसको उपसभापतिले भन्नुभएको छ राजसंस्था भनेको मरेको बाघ हो, मरेको सिनुलाई काँधमा बोकेर हिँड्यो भने काँध पनि गनाउँछ भनेर।
तिनका यी चाहिँ जिउँदा रे, यी भ्रष्टाचारी वैधानिक सामन्तवादीहरू हो।
तपाईँहरू काँध के अरे
बरु इन्डियाको सामन्त गोयल, जन्मको नाम सामन्त, त्यसलाई सामन्त होइन, ए सामन्त भनेर बोलाउन सकिन्छ, सामन्तजीसँग मेरो भेटघाट भयो भन्न सकिन्छ। तर खड्गे गिरी व्हाइट बडी देउबा, नानीबाउ दाहाल जस्ता सामन्तीहरूलाई, यी नरपिचासहरूलाई मान्छे भनिन्छ? यी सामन्तीहरू वैधानिक सामन्ती यी होइनन्। यीभन्दा अरू सामन्त कोही छ विश्वमा?
हाम्रो शीर्ष दलका नेताहरू
यी वैधानिक सामन्तीहरू हुन्।
नेता होइनन्।
कहाँको नेता हुन्छन् यिनीहरू? यी शैतानहरू हुन्। यिनीहरू यो कि कालदेवीको आत्मा, कि हिरण्यकश्यपको, कि रावणको, कि जरासन्धको, कि तपाईँको होइन यस्ता ती छन् नि मयदानवको, महिषासुरको, यिनका अंश हुन् यी
तर जसरी विरोध देखिएको छ नि, ठुला शीर्ष तीन दलका नेताहरूले नयाँ आएका पार्टीहरू, नयाँ उदाउन लागेका व्यक्तिहरू, केही गर्छौँ भन्ने व्यक्तिहरूलाई गरेको विरोध हेर्दाखेरि यिनीहरूले अब नयाँलाई आउनै नदिने बाटो कतै बनाउने त होइनन्।
हो। त्यही छेक्न लाग्या भएर यिनलाई वैधानिक सामन्तवादी भने मैले।
तर जनताले त त्यो देखेका छैनन्।
यिनीहरूले जनताको नाममा कर, सुन्नुहोस्, जनताको नाममा कर थुपारेर मूल्य अभिवृद्धि गरेर जति कमाए नि खान नपुर्याउने बनाएर जनता शोषण गरेको हुनाले यिनलाई भनेको मैले वैधानिक सामन्तवादी।
जनता त घन्टी बजाउँदै आउन तयार छन्, लौरो टेक्दै आउन तयार छन्।
यिनीहरूले भ्रष्टाचार गर्नका निम्ति झगडा, भ्रष्टाचारको भागमा झगडा र संरक्षण हुनका लागि तगडा भएर बस्ने भएको हुनाले यिनलाई वैधानिक सामन्तवाद भने अहिले 100 करोडको गभर्नर कसले खाने भनेर झगडा, सत्तै छोड्ने गरी, अनि त्यस पछाडि गएर त्यो हिजो रवि लामिछानेले शरणार्थी राणा समाउँछ अरे भने पछाडि तँलाई मात्र हो र मलाई मात्र हो र तँलाई नि पर्छ नि, अप्ठ्यारो पर्छ भने पछाडि राति चपली हाइटमा गएर सम्झौता गरेर ए बाबु त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, तर म मिलेर ढकनझाप सरकार बनाऊ भनेर यो ढकनझाप सरकार बनाएको होइन।
हिजो मात्रै प्रश्न उठेको छ संसदबाटै 9 महिनासम्म गिरिवन के अरे भुटान शरणार्थीको फाइल कहाँ पुग्यो, किन खुलेन भनेर।
फाइल मुनि छ, यो सरकार ढकनछाप हो, किन खुलेन भन्नु? त्यही छोप्नुलाई खोले सरकार
अनुसन्धानको प्रगति विवरण त जनतालाई देखाउनु पर्यो।
पर्दैन। अहिले यो सरकार आए पछाडि सबैभन्दा खुसी हुने भने जसले भ्रष्टाचार गरेका छन् यो सरकार छन्जेल हामी सुरक्षित छौँ, तिनको लागि खुसीको कुरो हो।
ए रवि जेलमा गएसँगै भुटानी काण्डको फाइल टेबल मुनि गयो।
जनता होइन, रविको जेलसँग अप्ठ्यारो पर्न, फाइललाई ढकनछाप गर्नलाई रविले यसलाई सब रविको हुँदाखेरि रविले हामीले बिगारे हो, त्यसलाई रविलाई बिगारे चाहिँ हामीले हो।
कसरी?
ठुलो माछो झ्याप्पै समाउँछ, राणा अब 7 दिन जेल जाने, रविले गर्छ गर्छ भनेर उचाल्थ्यौ हो क्या अरे भन्नानो केटाले गएर भेन पठाइदिइहाल्यो, बेलुका रवि नै उचालिदियो। अनि
फेरि गृहमन्त्री हुँदा त फाइल फाइल भनेर पनि
फाइल फाइल भनेर हामीले त फाइलले समाउँछ भन्थ्यौँ, हामीले भनेको कुरो हो क्या अरे भन्ठानेर लैलैमा लाएर गरिहाले। सोच विचार पुरानो राजनीतिक सोच विचार लिएर गएर होइन अर्काले पछाडि हाल्यो नि,
1 किलो माछाको कुरा गर्नुभएको थियो तपाईँले त। 1 किलो माछा रविले समायो भने सरकार टिक्छ भन्नुभएको थियो।
सरकार ठिक छ, मैले त्यही भने हो।
तर 1 किलो होइन, एउटा पनि भ्याएन।
कहाँबाट भ्याउनु नि माछो चिप्लो। मैले त अझ त्यतिखेर उताबाट मेरो बाहिरबाट छोरी आउँदै थिइन्, मैले त्यो ग्रिपर भएको हुन्छ नि त्यो समाउँदाखेरिलाई खस्रो बन्ने पन्जा एक जोर लिएर आइदिनु भनेको थिएँ मैले, रविलाई दिनु पऱ्यो, रविलाई माछा समाउनु सजिलो हुन्छ भनेर।
ए माछा समाउनु
जम्मै माछा चिप्ले चिप्ले अनि
पन्जा आउनु नपुगी सरकार ढल्यो।
पन्जा आइपुग्नुभन्दा अगाडि नि माछा सिकारी खुदिया सिकार हो गया।
अब के लाग्छ तपाईँलाई, रवि लामिछानेका 5वटा मुद्दा छन् र सर्वोच्चमा पनि मुद्दा छ यति बेला। सर्वोच्चको फैसला आएसँगै यदि सर्वोच्चले रवि लामिछानेलाई थुनामा नराख्नु भनेर आदेश दियो भने 5वटै जिल्लाका मुद्दाहरू चाहिँ कमजोर बन्छन्, रवि लामिछानेको पक्षमा बन्छन्।
बोल्न मिल्दैन, गराउन मिल्दैन, अदालतमा विचाराधीन मुद्दामा जथाभावी नगर्नु भन्छन् होइन। राजनैतिक रूपमा मैले भने हो, यो सरकार ढलेन भने, कांग्रेस एमालेको सत्ता रहेन भने रविले जित्दैन। रविले खाने काम गर्नु पर्दैन, पेटभरि खान पाइन्छ होइन, हल्ला गर्नु पर्दैन, अध्ययन गरे हुन्छ। हल्ला गर्नु पर्दैन रवि, अध्ययन गरे हुन्छ, काम गर्नु पर्दैन, पेटभरि खान पाइन्छ होइन। रविको लागि सबैभन्दा उपयुक्त ठाउँ। सरकार यदि गिर्यो भने यिनीहरू बिचमा गडबड पऱ्यो भनेदेखि शेरबहादुरसँग 40% आश गर्नु, खड्गे गिरीसँग 60% आश गरे हुन्छ। खड्गे आफैले झिकेर ल्याउँछ रविलाई।
पुग्दैन गणित।
ए सरकार ढलमलाउने बित्तिकै रवि लामिछाने
रविलाई खड्गेले झिकेर लिएर आउँछ आफै गएर। त्यो अस्ति नै रोस्टरमा पठाउने बेला डोर्याउनु गएको थियो नि, ताते ताते ए बाबु ताते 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 भन्न गएको थियो नि। त्यो धने गुरुङ छ नि होइन, धने गुरुङ, त्यो धने गुरुङले अम्लो ठडाका दिन अनि यो टाइमरी कतिवटाले उब्रिया बेला होइन, त्योभन्दा बढी गर्छ।
तर तर आरोप के अरे टाइम अरे कतिवटा
त्यो चाहिँ टाइमरी खतिवडा र धने गुरुङ व्यापक उब्रिया थियो नि सदना, याद छ नि तपाईँलाई होइन?
हो।
त्यो बेलाभन्दा बढी गर्छ खड्गेगिरीले। बाबु जे हुनुभएको मलाई माफ गर्दै बाबु, मलाई माफ गर्दै भनेर गोडा ढोगेर भने पनि ल्याउँछ।
रवि बनाउनमा पनि अहिलेका माननीय प्रधानमन्त्रीको हात छ, सिद्ध्याउनमा पनि उहाँकै हात छ भनेर भनिन्छ।
त्यो नबनाइ सिद्ध्याउनै सकिँदैन, नबनाए घर भत्किया तपाईँलाई थाहा छ, बिहार नै बनाएको हो त्यो, त्यो बुझ्दैन। रविले भने के गर्नु त, मैले पोरै भनेको थियो त त्यसलाई, त आइतबारले गरी खाँदैनस् भनेर भने होइन, मैले सत्ता जाँदा थिएँ नि। खड्गे गिरीले बनाउने भनेको भत्काउनुलाई हो, बिहार नै भत्काउनुलाई, नबनाए भत्किन्छ, नभएको चिज नबनाए चिज बिग्रिन्छ।
तर यति बेला
अहिले त रघुजी पन्तलाई लिएर गएर शिक्षा मन्त्रालयमा लागेको छ नि, त्यो पेन्डुलम बनाउनु लगायो हो त्यो
राज संस्थाको मुद्दा चर्चामा छ भनिन्छ। राज संस्था ल्याउन सक्ने दुईजना पात्र हुन्, एकजना रवि लामिछाने, एकजना दुर्गा प्रसाई, दुइटै जेलमा छन्। अब राज संस्था नआउने पक्का पक्की भएको।
होइन। यिनीहरू भित्र बस्दाखेरि शक्ति सञ्चित हुन्छ। त्यसकारण तपाईँले भनेको कुरो सही हो। यतिखेर प्रत्यक्ष होइन सतहमा देखिएका दुईवटा शक्ति, सडकमा भिड ल्याउन सक्ने शक्ति भनेको कि त रवि लामिछाने नै हो होइन, कि त दुर्गा प्रसाई नै हो होइन। त्यहाँभन्दा अरू व्यक्तिहरूलाई यी सातजना राखेर त्यो कोठे बैठक गरेर अनि त्यस पछाडि गएर त्यो चिया खाजा खाएर चर्को स्वरले एक्लै आएर युट्युबमा अन्तर्वार्ता दिएर राजा आउनेवाला छैन। त राजालाई ल्याउन सक्दैनन्,
तर रवि जेलमै छन्, दुर्गा प्रसाई पनि अब जेलभित्रै जाने तयारीमा छन्।
परेन, गए भने आउँदैनन्। तपाईँलाई के टाउको दुखाइ भयो र?
ए अब दुर्गा प्रसाई पनि जेल गए, रवि राजा आउँदैन।
गयो भने आउँदैनन्। नआयो के गर्नु त? म आफै चुनाव लडे, 100 भोट नै आएन त, बस्नुपर्छ। घरकै जमाइले भोट दिएनन्, घरको परिवारको सदस्यले हालेन, के गर्नु? परिवारसँग रिसाएर हिँड्नु
राजा सडकमा आउनु पर्यो नि त।
होइन कि राजा खानु पर्यो कि आफै आउनु पर्यो, ल्याइदिने मान्छे गतिलो खोज्नु पर्यो, ल्याउने हो भने गतिलो मान्छे खोज्नुपर्छ होइन भने अब राजेन्द्र ओलीले राजा ल्याउँछ भनेर भात खुवाउनु पर्छ। कहिले लिएर होला राजेन्द्र ओलीले राजा?
तर मान्छे देखियो तिनवटा राप्रपा, राप्रपा नेपाल, अर्को केशरबहादुर विष्टको संयुक्त जनआन्दोलन समितिको सबैको मान्छे हेर्दाखेरि पनि 1000 जना थिए।
उयो उयो क्या मैले भेट्ने बित्तिकै होइन हाम्रो सम्बन्ध पनि राम्रो छ। विष्णु नेउपाने जगदम्बा टावर, नेउपाने टावरका साउजी, अब मेरो दाइ हो, म दाइ भन्छु होइन, मलाई भाइकै व्यवहार गर्छन्। बालकिन नेउपाने वकिल साहब हो, म दाइ भन्छु, मलाई भाइ भन्छन् होइन। त्यो हाम्रो के गोपीलाल नेउपाने अर्थविद, दाइ के छ मलाई यो बारेमा अलिकति सल्लाह दिन्न, सल्लाह दिन्छन्, बाबु यसरी भन्, तैँले बोले गल्ती यहाँनिर बोल्दाखेरि अलि गाह्रो भयो नि बाबु, त्यो अलि अप्ठ्यारो पर्ला, यसलाई सच्या भनेर सल्लाह दिन्छन्। शिरोधार्य मेरा दाइ हुन् होइन। अनि सुनिल शर्मा, पहिला शर्मा भनेर देखाएको थिएँ, उनले शर्मा लेखाएर छन् नेउपानेबाट, मलाई मेरै भाइ जस्तो लाग्छ। कोही झापाका, कोही मोरङका, कोही बुटवलतिरका, कोही काभ्रेका, कोही कहाँका, जहाँसुकै होस् नेउपाने भन्ने बित्तिकै मेरो दाजुभाइ जस्तो लाग्छ हो। भने यो थर देख्ने बित्तिकै राजावादी भनेर थर लेखेर म राजा ल्याउँछु भन्ने बित्तिकै त्यो सौदर हुन्छ, एजेन्डा पो त्यो बोल्छ त। खड्ग त्यो राय प्रकाश चन्द्र लोहनी म सम्मान गर्छु, यो राज्यलाई जरुरत मान्छे हो, जरुरत मान्छे हो होइन।
केशरबहादुर विष्ट पनि नैतिकवान मान्छे हुन् नि।
सुन्नुहोस् होइन, केशरबहादुर विष्ट होइन, उनलाई हामीलाई भ्रष्टाचारी भनेर ब्लेम लगाउने गर्ने ठाउँ छैन, छैन नि होइन। अब कमल थापा राजाकै मुद्दा बोकेको बोकै चारजना भए पनि उफ्रेर त्यो 65को गणतन्त्र आउँदा दिन कामेरै भए पनि सदनभित्र यो निर्णयको हामी विरोध गर्छौँ भनेर भन्ने कमल थापाको टिम हो नि त चारजना।
होइन हो। अनि राप्रपा सूर्यबहादुर थापाको, लोकेन्द्रबहादुर चौङको यी जतिवटा छन् नि, यी सबै मान्छेहरू छन्, यी राजा ल्याउने होइनन्। यी राजा ल्याउनुपर्छ भन्ने सिद्धान्तका साथ जसरी कम्युनिस्टहरूले हाम्रो लक्ष्य भनेको समाजवाद हो, के समाजवाद होइन, साम्यवाद हो, समाजवाद हाम्रो भर्याङ हो भन्छन् नि। समाजवाद साम्यवाद चाहिँ कहिले आउँछ भन्दाखेरि लागोस् न 200-300 वर्ष म आफै ल्याइदिन्छु भन्ने खालेहरू छन् यहाँ सडकका, हो। त्यस्तै यिनीहरूले राजा ल्याउनु पर्छ। या 17 पुस्ता राजा बित्छ, यिनीहरूको पार्टीले राजा ल्याउनुपर्छ भन्न छोड्दैनन्।
साम्यवाद त सम्माननीय प्रधानमन्त्री केपी ओलीले ल्याइहाल्नुहुन्छ नि।
अहिले
अब 15 वर्ष एमालेको नेतृत्वमा रहनुहुन्छ।
त्यो त पर्दैन। खड्गेगिरीलाई होइन हिटिङ थेरापी दिन सकिएन भने खड्गेगिरीले 2092 सम्ममा यो देशमा समाजवादी लिएर आइहाल्छ नि, ग्यारेन्टीका साथ। यसलाई सत्ता राख्नुपर्छ, ग्यारेन्टी आउँछ समाजवाद। किनभने अबको 10 वर्षमा 90% जनता टाट पल्टिन्छ, घर घडेरी केही पनि हुँदैन। अब जब देशभरि सर्वहारा हुन्छन् नि, अनि कम्युनिस्ट व्यवस्था आइहाल्यो नि, दाल भात तरकारी जिउदन सरकारी।
तर जसरी राजा ल्याउन सक्ने पात्र दुईजना भनिरहँदाखेरि दुर्गा प्रसाई स्पष्ट लिङ्ग छुट्याएरै आएका छन्, राजाकै पक्षमा, लोकतन्त्रकै पक्षमा आएका छन् भने रवि लामिछानेको लिङ्ग अहिलेसम्म पनि खुलस्त हुन सकेको छैन। अस्ति देखाउने छनक देखाएका थिए, पसिहाले भित्र।
त्यो त मैले त्यतिखेरै भनेको छु नि, रवि लामिछानेको लिङ्ग नछुटेकै हो। तिनकुने काण्डमा राजावादी आन्दोलनलाई दुईजना व्यक्ति मरे पछाडि त्यो अलिकति विवादास्पद भयो। त्यो विवादास्पद थिएन भने रवि लामिछाने स्त्रीलिङ्गी अर्थात् राजावादी, त्यो विवाद आएको हुनाले भोलिपल्ट गए पछाडि मुद्दा फिर्ता लिइदिन्छु त राजावादी किताबमा नजा है भनेर शेरचन्द्र ओलीको समूहले उसलाई होइन भन्यो। भने पछाडि उसले शुक्रबार कार्यक्रम राखे, के आइतबारै कार्यक्रम राख्यो, आइतबारले है सोमबार राखे, आइतबार यो सम्झौता भयो।
शनिबार कार्यक्रम राखे।
अनि सोमबार कार्यक्रम राखेर अनिखेर लोकतन्त्रका रक्षाका निम्ति भनेर उसले अहिलेको लोकतन्त्र मान्छु, गणतन्त्र मान्छु, राजा मान्दिनँ भनेर रवि लामिछानेले राजासँग जाने होइन, यही संविधान अन्तर्गत आएको हुनाले हामी गणतन्त्रको वास्तवमा गणतन्त्र वास्तवमा लोकतन्त्रको रक्षा रासोपाले गर्छ भनेर बोल्यो। अनि त्यो दिन उसको भाले लिङ्ग आयो, हो लिङ्ग भाले भयो। तर भाले भएको 6 दिन पनि टिकिँदैन, शुक्रबार बेलुका त भालेको लिङ्ग काटिदिइहाले, भालेको लिङ्ग काटे नि त उसले देखाइदिन्थ्यो नि लिङ्ग, हो।
नपुंसक बनाइहाले।
अब नपुंसक बनाए। अब फेरि अब हाम्रो सन्तोष पन्तको छोरीको जस्तो स्त्रीलिङ्गी बन्ने कि पुलिङ्गी बन्ने, अब रविको छनौटो अलिकति खर्च लाग्छ।
जेलभित्रैबाट राजा बोक्ने सम्भावना रहन्छ कि रहँदैन?
यिनीहरूले जति बेलो त्यति विपक्षमा गइहाल्छ नि। त्यो शत्रुको शत्रु पनि मित्र हुन्छ,
तर राजसभाका कार्यकर्ता घन्टी बजाउँदै बजाउँदै राजाको पक्षमा सडकमा आए भने त
आउँछन्। अहिले त शेरचन्द्र ओलीले जसलाई दुःख दियो त्यसले त गणतन्त्र मुर्दाबाद भनिहाल्छ नि। अस्ति रेशम के हाम्रो रेशम चौधरी समाउने बित्तिकै तराईवादी दल गणतन्त्रको रक्षक होइन, नानीबाबु दाहालले लिएर आएर बैठकमा राखेर गणतन्त्रवादी शक्तिहरू एक ठाउँ हुने भनेर उपेन्द्र यादव, सीके राउतहरू जम्मैले राखेर बैठक गरे होइन नानीबाबु दाहालले भक्काको पैसा तिरेर आएर।
12 जना संसदले सरकार हल्लाए।
अनि त्यस पछाडि गयो त्यो समूहमा बस्यो। अनि अस्ति रेशम चौधरी समातिने बित्तिकै होइन अनि तिनीहरू लगाइहाल्यो नि गणतन्त्र मुर्दाबाद मुर्दाबाद।
आज
अनि उतिखेरै ए लेख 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 त्यसलाई जोड्दै भने पछाडि फोगडा 5 घन्टा तनावमा बस्यो होइन रेशम चौधरी। उतिखेरै अदालतबाट निर्णय आयो होइन त्यसलाई नथुन्नु नथुनाउनु।
हेर्नु त बाध्य बनाए गृहमन्त्रीले संसदबाट जवाफ दिँदै हुनुहुन्छ रेशम चौधरी पक्राउ परेको विषयमा।
अनि त्यो त न्यून भिजिबिलिटीले के बोल्छ त्यसो चासो नराख्नुहोस्। त्यो जाहिर बचाउने भयो, एउटा कर्मकाण्ड गर्ने भयो त्यसले, त्यति हो। त्यसको कुरा नगर्नु। त्यो न्यून भिजिबिलिटी के छ त्यसको? अहिलेसम्मको सबैभन्दा अकर्मण्य गृहमन्त्री भनेकै त्यही न्यून भिजिबिलिटी हो।
गृहमन्त्री बन्न सक्ने क्षमता रहेन सर।
लाजको पसारै रहेछ त्यो।
तर स्वागत नेपालले त अस्ति कानुन,
त्यो घरको गृह मन्त्रालय पनि श्रीमतीलाई बुझाउनु पर्ने मान्छे रहेछ त्यो।
तर फेरि कानुनमा ब्याचलर गरेको मास्टर गरेको मान्छे हुनुहुन्छ,
आए झर्दिन कसले पढ्या भरा जमैले हुन्छ,
पढेर।
गीता पढ्ने मान्छेहरूले भन्छन् नि होइन।
विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भन्छ क्या। दुष्कर्महरूको अन्त्य गरेर धर्म स्थापना गर्नलाई म होइन युग युगमा जन्म लिन्छु। जब जब त्यो धर्म अपराधहरू बढ्दै जान्छ तब धर्मको रक्षा गर्नलाई म आफै आउँछु है भनेर श्रीकृष्णले अर्जुनलाई भने।
भनेर श्रीकृष्णले भन्नुभयो।
अहिले त गीतामा लेखेको छ, अहिले पढ्ने बाहुन त्यही भन्छ, सम्भवामी युगे युगे भनेर। सम्भवामी युगे मैले भन्ने, म युगमा आउने हो र बल्ल यही युगमा आएको हो, मलाई त आएन अर्को।
भनेपछि अहिलेसम्मको यो सरकारको 9 महिनाको कार्यकाल हेर्दा सरकार कति सफल?
एकदम सफल छ, फिट एन्ड फाइन।
कुन मानेमा?
यो सरकारको बनेको ढक्कन छाप, यसले भ्रष्टाचारको फाइलहरूलाई सुरक्षित राख्नु थियो, बाहिर जान दिनु हुँदैन थियो। यसले इमान्दारीपूर्वक ती ढक्कन छाप ती भ्रष्टाचारका फाइलहरूलाई ट्याक्क प्याक गरेर राखेको छ। यो सरकारको उद्देश्य नयाँ आउनेहरूलाई टाउको उठाउन नदिने थियो, यसले खोजी खोजी समातेर थुनेको छ, नयाँलाई अगाडि बढ्न दिएको छैन, त्यसकारण यो सफल छ। यो सरकारको मुख्य दायित्व भनेको भाउजू जोगाउनु पर्ने थियो शरणार्थी राणालाई। अहिलेसम्म इमान्दारीपूर्वक गृह मन्त्रालयको पछाडिको हो बिल्डिङको दोस्रो त पहिलो तलामा सर्लक्क राखेर सुरक्षित राखेको छ। अनि ढक्कन छाप सरकार बनाएर ससुरा बुहारीले क्याबिनेट सञ्चालन गरेका छन्। अहिलेसम्म पनि यो क्याबिनेट ससुरा बुहारीको निर्देशना मात्रै चल्छ भने पछाडि जुन उद्देश्यका लागि यो सरकार गठन भएको हो त्यो उद्देश्य इमान्दारीपूर्वक अहिले 9 महिनासम्म दायाँ बायाँ उल्टे कोल्टे नभइकन कन्टिन्यू अगाडि बढेको छ। त्यसकारण यो सरकार पूर्ण रूपले 100मा 100 सफल छ। बिचौलियालाई पक्षपोषण गर्न पर्ने र भ्रष्टाचारका फाइल जोगाउनु पर्ने होइन, त्यो खोल्न दिन नहुने, अनि भाउजूलाई जोगाइदिनु पर्ने, यो तिनवटा कहाँनिर गल्ती गरोस् खड्गेले?
तर हेर्नु त सरकारको विरोध यति बेला काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले गरिरहेका छन्। कहिले महामन्त्री गगन थापाले सरकार
कस्तो त्यो लज्जास्पद कुरा नगर्नु, तिनीहरूको क्वेसनै म एकैचोटि आन्सर पहिल्यै भनिदिनु भयो।
कृपया,
त्यो 100 करोड माग्न निम्ति बार्गेनिङ गरे, सरकारको विरोध गरे होइन, गभर्नरको 100 करोड
तर यत्रा काण्डको विषयमा त गगन थापाले बोल्नुपर्ने होइन। र अहिले पनि एउटा युवाहरूको एउटा समूह छ, अहिले पनि के अरे गगन थापा प्रधानमन्त्री भइदिए भने देशमा केही न केही हुन्छ कि भन्ने आशा गगन थापाप्रति अझै पनि छ।
एकदम छ। त्यो जयकान्त सिक्रेको पछाडि लाग्ने जम्मैलाई यो आयो भनेदेखि कमाउने मौका पाइन्छ भन्ने छ। त्यो जयकान्त सिक्रे, सिङ्गम फिल्मको जयकान्त सिक्रे भने गगन थापा हो, लेखेर राख्नुहोस्।
ए
बरु यो शेरचन्दे ओली, यो बिना ढेउबाके र त्यो नागराज खनाल र ललिता नेपालहरू, यिनीहरू हदैसम्म लोभ गर्लान्, कहीँ न कहीँ यिनीहरू राष्ट्रको निम्ति केही न केही चाहिँ अलिकति छिद्र ठाउँ बाँकी राख्लान्। तर त्यो बतासे भट्टराई, यो मटन थापा होइन, अनि त्यो अर्को छ के अरे त्यो मटन थापा भयो, यो बतासे भट्टराई भयो होइन, यी नयाँ समूह छ नि युवा समूहमा आएका, यिनीहरूबाट राज्य, यो राज्य अर्कालाई, यो अर्को छ सोडिम वाग्ले भन्ने होइन, त्यो रासोमा छ नि एउटा,
डाक्टर
त्यो सोडिम वाग्ले भन्ने, यिनीहरूको हातमा सत्ता गयो भने नि यिनीहरूले ख्वारलापै बेचेर राजीनामै थिचिदिन्छन्।
विद्वान व्यक्तित्व हो नि उहाँ।
जसरी शेरबहादुरले सभापति हुने बित्तिकै नेपाली काङ्ग्रेस रातारात त्यो शरणार्थी राणाको नाममा नामसारी गरिदियो।
तर स्वर्णिम वाग्लेले त म अर्थमन्त्री हुन पाएँ भने देशको अर्थतन्त्र सुधार्छु भनेर भन्नुभएको त।
कसले सुधार्ने त्यसले? त्यो अर्थमन्त्री भयो भने नि जनता छोरा जम्मै डुबाइदिन्छ। अर्थमन्त्री होइन, अर्थ मन्त्रालयको छेउछाउमा पनि जान दिनु हुँदैन त्यसलाई। त्यसको त सहायले पनि राज्यको अर्थतन्त्र ध्वस्त हुन्छ। त्यो स्वयं पटक पटक के अरे त्यो योजना आयोगको उपाध्यक्ष भएको मान्छे ल्यान्ड क्रुजर पहाडो चढ्नदेखि सिवाय त्यसले पहाडी त भेट्दै भेटेन, पहाडोको पहाडोमै गयो त्यसको जीवन। त्यस्ता वाहियातले देश आमै त्योभन्दा त्यसले होइन अध्ययन सर्टिफिकेट जम्मै जाँदाखेरि विश्व बजारले मेरोभन्दा विद्वान होला त्यो, तर त्यसको छाया मात्रै पऱ्यो भनेदेखि जनताले बढी दुःख पाउँछ, त्यसलाई केही पनि आउँदैन।
ल
त्यसले कसरी जनताको शोषण गर्ने र त्यसबाट शोषणबाट कसरी कमाउने भनेर त्यो आइआरआरमा रेट अफ रिटर्नमा त्यसले पिएचडी गरे होला। मलाई जहाँसम्म केमा गरो, जुम्रामा लिगामा केमा गरो मलाई मतलब छैन। त्यसले आइआरआरमा गऱ्यो होला अथवा होइन रेट अफ रिटर्नमा गऱ्यो होला आरआरमा होइन। त्यसले कसरी अर्काको सम्पत्ति शोषण गरेर ल्याउने भन्ने सिवाय त्यसको दिमागमा फुट्या कौडी केही पनि छैन। त्यो सर्टिफिकेट दिने बित्तिकै विद्वान भनिदिए जस्तो हामीले उही पढे पण्डितले घोडा दसी दसी बन्निन् पण्डितनी घरमै बसी बसी, मास्टरको श्रीमती मास्टरनी, सुब्बाको श्रीमती सुब्बिनी हो।
भनेपछि
अनि त्यस पछाडि गएर पण्डितको श्रीमती पण्डितनी, पढ्ने पण्डित घुँडा दसेर टिनीपिटी टिनीपिटी झ्याइ पारो घरमा ल्यायो। अब भन्ने के त पण्डितकी बुढीलाई पण्डितनी, शिक्षक भयो, नाम निकालो, लोकसेवा भयो, श्रीमती के मास्टरनी।
मास्टर नि
सङ्घर्ष गरो, जनताले पत्यायो, सरकारमा पुग्यो, क्षमता देखायो, भयो मन्त्री। त्यो बाउले कुन चाहिँ गरा होइन बे गर्दैन भन्दा भन्दै भिडाइदिएको थियो मन्त्राणी। अब त्यो है भएन त भने त्यो अर्की थियो नि त्यो फुटानी खाड्की बुढी,
मन्त्री भनेपछि स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदाखेरि पनि उही डाक्टर प्रकाश महत अर्थमन्त्री भए जस्तै हो, त्योभन्दा माथि हुनेवाला के पनि।
त्योभन्दा नि खत्तम, त्योभन्दा पनि खत्तम।
अन्तिममा
त्यसको त त्यो अहिलेसम्म मैले जति कुराहरू देखेँ होइन, रासोपा आशाको केन्द्र हुन्छ नि, त्यो आशामा कालो बादल भनेकै त्यो
स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले भन्ने हो। त्यसलाई 11औं तहभन्दा मासतिरको जागिर दिनु पनि हुँदैन। त्यसको लागि फिट एन्ड फाइन मान्छे हो त्यो। त्यो त 18औं तहमा गएर लज्जास्पद कुरो भइहाल्यो नि।
यो देशको भविष्यको कुनै कालखण्डमा प्रधानमन्त्री बन्नका लागि लाइनमा रहेका दुईटा युवाहरू, एउटा गगन थापा, एउटा रवि लामिछाने, दुईटा मध्ये देशलाई चाहिएको प्रधानमन्त्री को हो र किन?
अहिलेसम्म लाइनमा बसेकै होइन। त्यो जनताले भने राम्रो कुरो र राम्रोसँग देशको खाका बारेमा मैले तपाईँले सोधेका क्वेसनहरू जनताले चित्त बुझ्ने गरी भने त्यो सुन्ने मान्छेले वा बोधराज दाइलाई प्रधानमन्त्री बनाउनु पर्छ नत्र देश बन्दैन भन्छ नि। त्यस्तै गफ मात्रै हो।
ए दुइटै प्रधानमन्त्री बन्ने लाइनमा छैन अथवा लायक छैन?
के को लागेको सक्छन् भने सक्छन् यिनीहरूले। अब यिनीहरूको धेरै कुराहरूमा सुधार आउनुपर्छ। हुन नसक्ने भन्दैन फेरि मैले, हुन नसक्ने त कुरै छैन, जो सक्दैन भने त्यही हुन्छ, छैन लाइक होइन।
होइन, लायक पात्र चाहिँ को हो? दुइटै लायक पात्र होइन, देशका लागि लायक पात्र होइन।
त्यो जनताले जम्मै देखे अर्को नदेखे पछाडि तै होस् भने जस्तो कुरो हो होइन। तर उनीहरू प्रधानमन्त्री बन्ने र आफ्नो भिजन र निजी भिजन र भर्सन, त्याग र तपस्या अनि सङ्घर्ष अनि अनुयायी बनाउन सक्ने क्षमताको मान्छेलाई मात्रै लायक प्रधानमन्त्री भनिन्छ। लायक प्रधानमन्त्री हुनलाई यिनीहरू दुइटै लायक छैनन् आजका मितिसम्म।
आजका मितिसम्म छैन।
अब आयो शेरचन्द ओलीले खाएको ठाउँमा ती नहुनु ठुलो कुरो होइन। शेरचन्द ओली जस्ता होइन तातो न भुत्ला, यी तातो न भुत्ला मान्छे होइन, अब पटक पटक यिनीहरूले भइरहेछ नि त।
बौद्ध आएदेखि अर्को अनुहार देखिया छैन,
72 सालदेखि त एउटै व्यक्ति छ प्रधानमन्त्री, शेरचन्द ओली। यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो।
फेरि पनि लाइनमा उहाँहरू पनि हुनुहुन्छ।
सरकार त्यही त, सरकार कहिले पनि परिवर्तन हुँदैन, अनुहार परिवर्तन हुन्छ। पटक पटक भनिरहेको छु त मैले।
नजिर त बन्यो नि।
बुझेँ, सरकार चाहिँ कानुन विपरीत गयो भने त हामीलाई पनि समात्न सक्छ, जसलाई पनि मुद्दा चलाइदिन सक्छ। तर कानुनी रूपमा चाहिँ नजरबन्द राख्नको लागि चाहिँ राजा अहिले सत्ता पल्टाउनु भनेर त हिँडेको छैन, गणतन्त्र पल्टाउने भनेर सशस्त्र आन्दोलन अथवा सशस्त्र प्रदर्शन गर्न हिँडेको छैन। राजाले कोही व्यक्तिलाई भेटेका छन्, त्यो भेटेको कुरा के छ भन्ने प्रमाणित रूपमा कहाँ आएको छ? भेटेर मान्छेले कुरा गर्दैमा त्यसलाई चाहिँ व्यवस्था पल्टाउन लाग्यो त्यो भने त उनीहरू डराएका हुन् होइन। त्यस कारण तपाईँले भने जस्तो हेर्नुहोस्, अब कानुन विपरीतै गयो भने त राजालाई पनि प्रहरी राखेर छेक्न सक्छ, त्यो त राज्यले चाह्यो भने जसलाई पनि छेक्न सक्छ, तर त्यो जस्टिफाई हुनु पर्यो र लिगल रूपमा पनि त्यो सही देखिनु पर्यो। जस्तो अस्ति तिनकुनेको घटना चाहिँ उनीहरू आयोग बनाउन तयार भएनन् नि, किनभने दोष सरकार पक्षको छ, त्यो कुरा नभए त उनीहरू आयोग बनाउनु किन हच्किनु पर्थ्यो? निष्पक्ष न्यायिक आयोग बनाउनु
यसमा अन्तर्राष्ट्रिय न्यायिक निकायहरूले चाहिँ हेरिरहेको हुँदैन, अन्तर्राष्ट्रिय मानवाधिकारले हेरिरहेको हुँदैन।
हो। त्यस कारण एमनेस्टी इन्टरनेसनल त त्यहाँ बल प्रयोग भएको छ भनेर बोल्यो। अब नेपालको मानवाधिकारवादी चाहिँ हेर्नुहोस्, अब दलका नजिकका व्यक्ति त्यहाँ मानवाधिकार आयोगमा नियुक्त हुन्छन्, अब उहाँहरूले चुप लागिदिनुहुन्छ। अनि
नेपालको मानवाधिकार आयोगमा नेपाली जनताको लागि मानवाधिकार कर्मीहरू छैनन्।
होइन, उहाँहरूको व्यवहार चाहिँ दल र अब यो जुन गणतन्त्र पक्षधरप्रति मात्रै ढल्किया देखिन्छ। हामी त्यो नेपाल बार एसोसिएसनका गतिविधि पनि त्यही देख्छौँ होइन। त्यस कारण के छ भन्दा राजनीतिक दलबाट त्यहाँ चाहिँ नेतृत्वमा पुगेका अथवा होइन नियुक्ति पाएका व्यक्तिहरूले अब यो व्यवस्था संविधान नै जाने जस्ता अभिव्यक्तिमा सपोर्ट गर्दैनन्, त्यो स्वाभाविक हो। अब महत्त्वपूर्ण कुरा के आयो भने अघि नै तपाईँले यस्तो भोलि 15 गते जनताको जनलहर उठ्यो होइन भने जनताको अगाडि त सार्वभौम सत्ता जनतामा निहित भने के हो भने जनताले त त्यो सत्ताबाट हटाइदिनु पनि सक्छन् होइन, सत्तामा चाहिँ जबरजस्ती सम्झौता गर्नुपर्ने परिस्थिति बनाइन्छन्। अब जनता कसरी आउँछन् भन्ने कुरा हो। अब तत्कालै यो व्यवस्था परिवर्तन
तर तपाईँले भने जस्तो प्रधानमन्त्रीले त के को आन्दोलन, कहाँको आन्दोलन, कस्तो आन्दोलन, कताको 15 गते, कहिलेको 15 गते, आन्दोलन सान्दोलन हुँदैन भन्नुभएको छ नि।
हो। यस्तै अभिव्यक्ति चाहिँ अब पर्सि जनता सडकमा आयो भने प्रधानमन्त्रीले के भन्नुहुन्छ होइन, अथवा राजावादी नै सडकमा आए सुन्नुहोस् न, अनि जम्मै राजावादीले लगेर भ्याट भ्याट समाएर चाहिँ अभद्र व्यवहार राजद्रोह मुद्दा लाएर हालेर चाहिँ सधैँ राज्य सत्ता चल्छ
हाल्नु पऱ्यो नि त अब।
होइन। उनीहरूले हो हिंसात्मक गतिविधि गरे होइन, अब राज्य सत्ता पल्टाउन
होइन, हिंसात्मक नगरी नै हाल्नु पऱ्यो नि अहिले जसरी।
हो, त्यही त भने त यो संविधानले के गरेको छ, दल खोल्ने स्वतन्त्रता छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ,
जस्तो तिनकुने घटनाकाण्डमा चाहिँ अधिकांश जो हिंसात्मक गतिविधि गरेका थिए उनीहरूलाई थुन्यो सरकारले, कारवाही गरोस्, त्यो एकदम उत्तम हो, सही हो।
त्यो कानुन अनुसार हुनुपर्छ।
तर केही व्यक्तिहरूलाई त बिना आधार थुनियो भनेर जुन भनिएको छ, यो त जबरजस्तीकरण भएन।
हो भयो, त्यो बिना कारण र बिना आधार मुद्दा चलाउनु। जस्तो अहिले भनौँ दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू उनीहरू चाहिँ के छ भन्दा सडकमा आएर कुनै हिंसात्मक प्रदर्शन पनि गरेका छैन होइन। अब अभिव्यक्ति पनि ल सङ्गठित हौँ आउँ जाउँ भन्नु बाहेक केही छैन भन्दा उनीहरूलाई चाहिँ अब राज्यद्रोह जस्तो गम्भीर मुद्दा हेर्नुहोस्, राज्यद्रोह भने चाहिँ मुलुकी फौजदारी संहिताको दफा 50 मा छ, त्यहाँ त तपाईँको 25 वर्ष कैदसम्म हुने व्यवस्था छ राज्य सत्ता पल्टाउन, त्यो हिँड्या हो त होइन नि। शान्तिपूर्ण सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गरेलाई त्यस्ता मुद्दा लगाइदिने अनि सङ्गठित अपराध लाएर अब यिनीहरूलाई पनि हेर्नुहोस्, अब चाहिँ त्यो 60 दिन छ नि, 57-58 दिन अदालत लाने होइन, अनि छोड्ने। अब अर्को दुर्गा प्रसाईलाई प्रहरीलाई केही अब गाडी चलाएकोमा अभद्र व्यवहार लागेको छ नि, अभद्र व्यवहार नै पुष्टि हुँदा पनि त्यो अभद्र व्यवहार मुलुकी फौजदारी संहिताको 118ले त्यहाँ 1 वर्ष कैद र 10,000 हेर्नुहोस्, 3 वर्षभन्दा माथि कैद नहुने मुद्दामा थुनामा राख्नु पर्दैन होइन, त्यो सरासर अन्याय गरेको छ। त्यस कारण यस्ता विरुद्ध हामी कानुन व्यवसायीले अथवा चाहिँ मानवाधिकार आयोगका मान्छेले नबोल्ने हो भने त अनि राज्य त निरङ्कुश भइहाल्यो नि। त हामी पनि 46 सालको आन्दोलनमा हिँड्या हौँ, विद्यार्थी कालमा 63 सालको आन्दोलनमा लड्या हौँ, हामी राजावादी होइन नि त।
भनेको
तर के भने राजावादीको नाममा सरकार अलोकप्रिय निर्णय गर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने अथवा चाहिँ कानुन कार्यान्वयन विभेद गर्ने, आफ्नो व्यक्तिलाई बचाउने अरूलाई ल्याएर फसाउने होइन, अनि त्यहाँबाट त्यो विरुद्ध बोल्यो भने चाहिँ लगेर मुद्दा चलाइदिने, यो त सरासर संविधान विपरीत, कानुन विपरीत र यो लोक कल्याणकारी राज्य र प्रजातन्त्र गणतन्त्रको मर्म विपरीत छ नि। यही भएर चाहिँ राजा विरुद्ध आन्दोलन गरेर चाहिँ प्रजातन्त्र गणतन्त्र भनेर नेतृत्व हिँडेर यहाँसम्म लिएर आएको होइन। अनि त्यसको चाहिँ फल उहाँहरू खाइरहने होइन, जनतालाई एउटा देश आर्थिक विकासमा नि सुशासनमा होइन। अहिले यहाँका बाहिर जाने मान्छेहरू के भन्छ, यहाँ बस्यो भने केही हुँदैन, यहाँ चाहिँ नेताको नजिक नभइकन केही पाइँदैन। अब त्यो कुरा पुष्टि पनि किन हुँदैछ भने हेर्नुहोस्, पर्सि बजेट आउँदैछ, बजेट भागबण्डामा यहाँ वितरण हुन्छ, अनि त्यो बजेट पनि आफ्ना सीमित कार्यकर्ता र आफ्नो क्षेत्रमा अनावश्यक काम गर्नको लागि बजेट लगिन्छ। जस्तो भ्यू टावर पानी नबग्नेमा खोलामा पुल बन्छ, अब साँच्चीकै खोला तर्न नसक्ने मान्छे जहाँ चाहिँ वास्तविक त्यहाँ विकास निर्माण हुनुपर्छ त्यहाँ हुँदैन। जस्तो कर्णालीतिर विकास निर्माण हुँदैन, हुम्ला जुम्लातिर मोटर बाटो पुग्न गाह्रो भइरहेछ।
तर डडेलधुरा झापातिर त भइहाल्छ नि।
त्यही भएर त अनि जनतामा चाहिँ यी नेतृत्वप्रति नैराश्यता बढाएको छ। नेतृत्व असफल हुनु भने दल असफल हुनु हो, दल असफल हुनु भने व्यवस्था असफल हुनु हो। त्यस कारण यो व्यवस्था त अब के भने यो अलोकप्रियताको ग्राफ बढ्दै गएछिन, टेको दिएर टेकाएर मात्रै त टिक्दैन। कुनै दिन त जनता आन्दोलित भयो भने न संविधानले काम गर्छ। हेर्नुहोस्,
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनुसार त जनतालाई आन्दोलन गर्ने दिन हो, के को आन्दोलन भनिसक्नुभयो?
हो त्यो भनेकै के भने संविधानले त आन्दोलन शान्तिपूर्वक गर्न पाउने होइन। अनि अब जस्तो प्रजातन्त्र विपरीतका संवैधानिक राजतन्त्र भनेर माग गरेर दल खोल्न पाउने सबै स्वतन्त्र छ त। त्यसले चुनावमा भोट पाएन, संविधान अनुसार आएन भने आएन। अर्को हेर्नुहोस्, आन्दोलन भने त कुनै कानुन अनुसार आन्दोलन चल्ने होइन नि त। त्यसो भए त पहिला चाहिँ 47 सालको संविधान थियो होइन, अब संवैधानिक राजतन्त्र थियो होइन। अब त्यो पछि राजाले 61मा कार्यकारी लिएपछि त्यो व्यवस्था फालेकै कानुन अनुसार छैन त, किनभने न जनमत सङ्ग्रह भएको छ न त्यो
ए राजतन्त्र फाल्नु कानुन सम्मत होइन, थिएन र अहिलेसम्म छैन।
होइन, त्यो त जनताको बलले फाल्या हो। भनेपछि अब जनताको बलले गणतन्त्र पनि फालिदिन्छ, नेतृत्वलाई पनि
ए भनेको तपाईँले भनेको सडकबाट आएको व्यवस्था सडकबाटै जान्छ त्यसो भए।
होइन त्यो जान सक्छ। यही गतिविधि, यही कार्यशैली, यही चाहिँ यिनीहरूका भ्रष्टाचार होइन, अनि यही मुख बन्द गर्ने प्रविधि भयो भने त जनता कुनै दिन सडकमा उत्रियो भने जान सक्छ।
तर देशलाई त कङ्गाल बनाएको राजावादीहरूले हो नि त, राजाहरूले हो रे। प्रधानमन्त्रीज्यूले भनेको सुन्नु भएन?
अब हेर्नुहोस्, पहिला राजाहरूले कङ्गाल बनाए, खाए होइन, अब अकुत सम्पत्ति कमाए भनेर राजतन्त्र फालेर यो व्यवस्था ल्याएको हो कि होइन? हो नि। अब अहिले के छ, त्यो प्रविधि त उनीहरूमा छ। अहिले चाहिँ तपाईँको हेर्नुहोस्, प्रचण्डजीमा परिवार मोह छ, सम्पत्ति अकुत छ।
प्रचण्ड पनि राजा हो।
प्रचण्ड एउटा राजा, शेरबहादुर एउटा राजा, उहाँको परिवारमा उहाँको नजिकका व्यक्तिमा पद छ, पैसा उहाँहरूसँग छ।
प्रधानमन्त्रीज्यू पनि राजा।
प्रधानमन्त्री पनि राजा। प्रधानमन्त्रीको त अब अहिले हेर्नुहोस् प्रमुख अब कार्यकारी नै हुनुहुन्छ होइन। अब जम्मै उहाँले भनेको छ, उहाँले संविधान कानुन विपरीतका जे अभिव्यक्ति दिए पनि छुट छ होइन। त्यस कारण यो भने अनि त्यो मात्र होइन, उहाँहरूको कार्यकर्ता कोही प्रदेश चाहिँ मन्त्री छन्, कोही प्रदेशका सभामुख छन् होइन। अब दुई तहको प्रदेश संरचना बोझिलो भएको छ, त्यसले चाहिँ राम्रो फङ्सन पनि गरेको छैन। तल्लो तहमा धेरै चाहिँ अधिकारहरू प्रयोग भएका छन्।
तर राष्ट्रपति जुन नामक संस्था छ यो त डमी भयो भन्न थाले, हेर्नुहोस् न।
अब यही कुरा गरे, यसैले पनि अहिले हेर्नुहोस् राजतन्त्रप्रति मान्छेलाई संवैधानिक राजतन्त्र चाहिन्छ भनेर सडकमा किन आएका छन् भन्दा
यदि यही व्यवस्था जोगाउने हो भने प्रत्यक्ष राष्ट्रपति प्रणालीमा किन नगएको होला यिनीहरू?
यिनीहरू जाँदै जाँदैनन्, किनभने अब यो अलोकप्रिय भएको छन्। अब त हेर्नुहोस् त्यहाँ त गयो भने तपाईँको यी बालेन, रवि लामिछाने जस्ता नयाँ जो आयो तिनले आएर कार्यकारी पद जितिदिन्छन्। अब यहाँबाट उठ्ने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली हो, उनीहरू अलोकप्रिय छन् अनि उनीहरूले त्यहाँका युवालाई अगाडि बढ्न दिएका छैनन्।
तर मर्नुभन्दा बौलाउनु बेस, आफू पछाडि बस्दै युवाहरूलाई अगाडि बढ्न दिएर बरु यही व्यवस्थालाई सुधार गरेर प्रत्यक्ष कार्यकारीको भूमिकामा अगाडि बढ्यो भने उहाँहरूको के जान्थ्यो? मुलुकलाई पनि प्रगति हुन्थ्यो, मुलुकको पनि जित हुन्थ्यो, उहाँहरूको पनि जित हुन्थ्यो।
तपाईँले भन्नुहोस् त उहाँहरूको चाहिँ के जान्थ्यो भने आर्थिक लाभ र पदहरू जान्छ, त्यही भएर उहाँहरू यसमा
तर जेल नै जानुभन्दा त आर्थिक लाभ जानु त राम्रो भयो नि, होइन?
हामीले पनि बारम्बार के भनिराख्यौँ भने हेर्नुहोस्, मान्छेले जनताले सम्भावना खोज्छ, यो नेतृत्वबाट भएन अब फलानु आयो भने यो युवा जोस जाँगर अथवा भिजन लिएर आउँछ कि भन्ने एउटा आश भयो भने पब्लिकले यही व्यवस्थामा पनि त्यो परिवर्तित व्यक्ति हेर्नु खोज्थ्यो, 4 वर्षको लागि 5 वर्षको लागि होइन, यिनले आएर काम गर्छन्। अब यहाँ त के भयो भने अर्को चुनाव भए पनि आउने यिनीहरू। अब हेर्नुहोस् प्रधानमन्त्रीले त बोलिसक्नुभयो खोलम खोला, म रहेसम्म एमाले रहन्छ, एमाले मै हो।
20 वर्ष
शेरबहादुर देउवा अब आफ्नो उमेरले माथि नै भए पनि होइन उहाँ एकलौटी पार्टी हाँक्नु भएको छ। अब प्रचण्डजी उमेरले अहिले कम भए पनि
शेरबहादुर देउबा कि आर्जु बहादुर देउबा?
अब यसमा हेर्नुहोस् कस्तो छ भने यो अभिव्यक्ति र धेरै कुरामा आर्जु राणा चाहिँ अलिकति स्मार्ट बनेर अगाडि आइराख्या भएर अब र आर्थिक लाभमा पनि
जस्तो नेपाली आजको दिनमा नेपाली कङ्ग्रेसको बादशाह, नेपाली कङ्ग्रेसको महारानी त आर्जु देउबा हो भनिन्छ नि।
होइन त्यो भनिन्छ, किनभने आर्थिक लाभ लिने भने आर्जुको कारण शेरबहादुर देउवा चाहिँ चुप लाग्नुपर्ने अवस्था बनिराखेको छ र किचन क्याबिनेट पनि आर्जुले मन नपराएपछि होइन, आर्जु देउवा राणाले मन नपराएपछि त्यो मान्छे शेरबहादुर क्याम्पबाट फेरेर गएका हामीले एक दुईवटा महत्त्वपूर्ण व्यक्तिहरू पनि देखिसक्यौँ होइन। त्यस कारण के छ भन्दा त्यहाँ काङ्ग्रेसमा पनि भाउजूवाद छ भन्ने कुरा अब गगन थापाहरू सबै अब अहिले चाहिँ चुप लागेर बसेका छन्,
तर भाउजूको सारी समातेर हिँडेर गगनहरूको भविष्य उज्जवल जस्तो लाग्छ तपाईँलाई?
उज्जवल छैन। हेर्नुहोस्, उनीहरूको त के छ भने पद काहीँ सुरक्षित होला होइन, इमेज र भविष्य चाहिँ उनीहरूले अहिले जसरी अब शेरबहादुर देउवाको अब पक्षमा होइन, विरोधमा नबोलेर पक्षमा मौनता साधेर बसेका छन्, त्यसले गर्दा इमेज र त्यो लोकप्रियताको ग्राफ खस्दो छ। त्यसले उनीहरूलाई चाहिँ अब पदको लागि, अब आर्थिक लाभ लिनको लागि फाइदा होला, अरू फाइदा चाहिँ नैतिक रूपमा अरू फाइदा देखिँदैन, त्यो घाटा छ।
जस्तो गभर्नर प्रकरणको कुरा अगाडि थोरै उठाउनु भएको थियो तपाईँले। गभर्नर प्रकरण आज नेपालको अत्यन्त विवादास्पद पछिल्लो समयको प्रकरण मध्येको एक प्रकरण बनेको छ र त्यो प्रकरणमा अहिलेको अवस्थामा सरकार पनि आफ्नो जग गुमाएको या खुट्टा तिलमिलाएको अवस्थामा देखिएको हो कि सरकार ढल्ने हो कि भन्ने पनि चर्चा चलिरहेको छ कञ्चन सर। अब किनभने गभर्नर प्रकरण जुन गभर्नर नियुक्तिको कुरामा चाहिँ प्रधानमन्त्रीजीको असन्तुष्टि भन्ने पनि देखियो, के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अब राष्ट्र ब्याङ्क ऐन 2058 ले चाहिँ गभर्नरको नियुक्ति पदावधि सकिनुभन्दा एक महिना अगाडि यसले किन परिकल्पना गर्यो भने राष्ट्रको प्रमुख आर्थिक सल्लाहकार राष्ट्र ब्याङ्क होइन, त्यसमाथि राष्ट्रमा विभिन्न अब आयात निर्यात होइन लगायत विभिन्न अब मौद्रिक पोलिसीहरूको निर्माण गर्नु पर्यो होइन। अब अर्थतन्त्र चलायमान गराउने राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ। केन्द्रीय ब्याङ्कको हिसाबले ब्याङ्क वित्तीय संस्थाको अनि अभिभावकको यो हिसाबले चाहिँ के छ भन्दा अर्थ मन्त्रालयपछि राष्ट्र ब्याङ्क चाहिँ प्रमुख आर्थिक हिसाबमा सरकारको महत्त्वपूर्ण रोल हुन्छ र यसले गर्दा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ एकछिन पनि खाली हुनुहुन्न भनेर अगाडि नै सिफारिस भएर त्यो एउटा गभर्नर जस्तो महाप्रसाद अधिकारी जान साथ अर्को गभर्नर नियुक्त हुनुपर्थ्यो।
जस्तो महाप्रसाद अधिकारी पनि अत्यन्त विवादमा तानिनु भयो। जति पनि तत्कालीन सरकारहरू थिए, सरकारहरूको कारण चाहिँ महाप्रसाद अधिकारीको नाम ठुला ठुला ठाउँमा आए, जस्तो जनार्दनसँग महाप्रसाद अधिकारी साटेको भन्ने कुराहरू पनि आयो तत्कालीन अवस्थामा। भनेको गभर्नर पदमा पुगिसकेपछि विवादास्पद हुनुपर्छ नै भन्ने हो।
होइन, पछिल्लो समय यो हेर्नुहोस् कस्तो भयो भने गभर्नर महाप्रसाद अधिकारी आएपछि अलिकति बढी विवादास्पद हुनुको कारण चाहिँ यो गठबन्धन जसरी चाहिँ बारम्बार भइरहेको, अब केपी ओली विष्णु पौडेल पहिला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले सहज रूपमा राष्ट्र ब्याङ्कको नीति पोलिसीहरू सहजीकरण गरिदिनु भयो र सबै उद्योग व्यवसायहरू एक नासले गइराखेका थिए। जब त्यो सरकार परिवर्तन भयो होइन, तपाईँको वर्षमान पुन जनार्दनहरू होइन, जनार्दन शर्माहरू आउँदा चाहिँ शेरबहादुर देउवा र प्रचण्डको सरकार भनेपछि उहाँले पोलिसीहरू पनि टाइट गरिदिनु भयो होइन। अनि त्यहाँबाट राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू पनि दिँदा चाहिँ अब देश हामी आर्थिक असहज अवस्थामा छौँ, देशलाई विभिन्न त्यो पैसाहरू बाहिरबाट आउनेदेखि लिएर रेमिट्यान्स
भनेको सुधारिएको अवस्था हुँदा पनि त्यो भन्ने अवस्था बन्थ्यो।
होइन, उहाँले चाहिँ त्यो असहजीकरण गरिदिनु भयो। त्यसले गर्दा के छ भन्दा सरकारै चल्ने नचल्ने अथवा सरकारै अर्थतन्त्रबाट कोल्याप्स भएर जाने अवस्था सिर्जना भयो। त्यो कारण पनि यो गठबन्धन परिवर्तन हुनुपर्ने परिस्थिति सिर्जना भयो फेरि। त्यसले गर्दा के छ भन्दा त्यो स्वाद चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई छ। अहिले पनि उहाँ चाहिँ त्यो गभर्नर मार्फत आर्थिक विषयमा खेल्न पाइँदो रहेछ भनेर गभर्नर आफ्नो पक्षको व्यक्ति ल्याउनलाई उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभएको छ होइन। जस्तो अब कायम अहिले कार्यकारी कायम कार्यकारी दिएको छ नि जसलाई निलम ढुङ्गाना, उहाँको राजीनामा स्वीकृत नगर्ने अथवा उहाँलाई बनाउनेमा केपी ओलीको चाहिँ एउटा इन्ट्रेस्ट छ। तथापि के छ भन्दा यो भाग बन्डाको राजनीतिमा काङ्ग्रेसको भागमा परेको छ हेर्नुहोस्। त्यस कारण उहाँले एउटा गभर्नर बन्नलाई त्यो स्वीकृत गर्नु भएन होइन। अब अर्को गभर्नर चाहिँ काङ्ग्रेसकै कोटामा नगयो भने सरकार चाहिँ धरापमा पर्ने अवस्थासम्म आइसक्यो होइन।
भनेको सरकारको आयु लामो छैन
यो गभर्नर नियुक्त चाहिँ काङ्ग्रेसको भागमा परेन भने होइन, गभर्नरको विवाद चाहिँ फेरि केपी ओलीले जालजेल गर्न थाल्नु भने ढल्न सक्छ, तर त्यही बुझेर केपी ओलीले जालजेल गर्न सक्नुहुन्न, काङ्ग्रेसकै भागमा गभर्नर दिनुपर्ने स्थिति बनिएको छ भन्ने चाहिँ देखिन्छ।
होइन, भन्नुहोस् न, ढल्न सक्छ यो। तर केपी ओलीको र प्रचण्डको पछिल्लो समयको जुन किसिमको साँठगाँठ देखिएको छ, भेटघाट देखिएको छ, त्यो पनि अलिकति रोचक नै देखिन्छ।
हेर्नुहोस्, अब यहाँका नेपालका कम्युनिजमहरू कम्युनिस्टहरू चाहिँ के छ भन्दा सिद्धान्त निष्ठा भन्दा पनि आर्थिक लाभ र एउटा जनतालाई उल्लु बनाएर जनतालाई चाहिँ झुक्क्याएर हिँड्ने प्रविधि पछिल्लो समय अझ विशेष गरी केपी ओली र प्रचण्डमा त त्यो छ नै होइन।
चतुर्याई
चतुर्याई भन्दा पनि बेमानीको पराकाष्ठा
त्यो धूर्तता।
धुर्त्याइ एकले अर्कालाई धुर्त्याइ गरेर अहिले त हेर्नुहोस् प्रचण्ड जस्तो अस्थिर बनाएर दुई तीनचोटि घुमाएर यो 5 वर्ष खान हिँडेका मान्छेलाई केपी ओलीले त नराम्रो लात हान्नुभयो। त्यस कारण प्रचण्ड तिल मिलाएर हिँड्नु परेको छ। अस्ति उहाँ त्यो लाङ्गुरी भन्ज्याङ रिसोर्टमा गएर रक्सी खाएर ढल्नु पर्यो होइन, तिल मिलाएर हिँड्या अवस्थामा। अब
प्रचण्ड रक्सी खाएर ढल, फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा आइहाल्यो, रक्सी खाएर ढल्नु भयो होला।
होइन हेर्नुहोस्, अब उहाँहरूको अहिले तनावको लेभल बढेको छ, किनभने एक केपी ओलीले लात हानेर सत्ताबाट बाहिर जानु पर्यो होइन, अर्को उहाँलाई पारिवारिक पनि उहाँलाई चाहिँ अब पीडै छ होइन, श्रीमती छोराहरूको अब छोरीको सब छ। त्यस कारण उहाँहरूसँग सम्पत्ति प्रशस्त छ, आनन्द र आराम छैन, तनाव छ। त्यस कारण हेर्नुहोस् अब रक्सी खानु भने त सामान्य हो, तर के भने प्रधानमन्त्री पनि
भनेको प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड ढलेको रक्सी खाएर नै हुन सक्छ। सामाजिक सञ्जालमा जसरी ट्रोल बनिरहेछ यो बेलामा उहाँ छटपटी र पीडामा हुनुहुन्छ।
हुनसक्छ, छटपटी पीडामा हुनुहुन्छ। र अर्को हेर्नुहोस् उहाँहरूसँग अकुत सम्पत्ति छ, लुटिया धन पनि छ, भ्रष्टाचार गराइन्छ, त्यसलाई तल आउने ठाउँ छैन र त उहाँहरू दिनको 5-10 लाख तिरेर बस्ने महँगा होटेलमा जानुहुन्छ, बाहिर देखाउँदा सादगी जीवनशैली देखाउने होइन, भित्र चाहिँ अब त्यो सम्पत्ति कसरी तल आउने भन्ने एउटा उहाँहरूमा त्यो एउटा अथाह पीडा पनि छ।
जस्तो अब यो शक्ति सञ्चित र धन सञ्चितको जुन कुराहरू आइरहेछ यो के का लागि गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटा मान्छेले के छ भन्दा क्षणिक रूपमा शक्ति भने चाहिँ जहिले पनि मान्छेले प्राप्त गर्न खोज्छ। अब शक्ति प्राप्त गर्नको लागि आर्थिक रूपमा नि ऊ सशक्त हुनु पर्यो र यो चाहिँ के छ भन्दा पछिल्लो समय नेपालका नेताहरू चाहिँ जसरी हिजो राजाको शान शौकत राजतन्त्रको विरोध गरे, उनीहरू आफू वास्तवमै त्यही चाहँदा रहेछन् भन्ने एउटा त्यो पुष्टि हुन्छ। र दरबारिया भन्थे होइन, राजाको वरिपरिका मान्छेले लाभ लिएर लेख्थे, अहिले उनीहरूले आफू नजिकका कार्यकर्ता आफू नजिकका परिवारलाई लाभ दिइराखेका छन्। अब हामी त्यो दुइटै कम्युनिस्ट नेताहरूको त्यो प्रविधि देख्छौँ होइन।
यो जहानीय शासन हो यो।
हजुर, उनीहरूको चाहिँ आफ्नो तर्फबाट नाम गणतन्त्र, उनीहरूको भाइ भारदार र जानियालाई चाहिँ हेर्नुहोस् हरेक पदमा अब
जस्तो जनताले आरोप लाउँछन् नि अहिलेको सरकार, अहिलेको अवस्था, अहिलेका शासकहरू भनेका राणाका नयाँ रूपहरू भनेर जुन आरोप लाउँछन्।
हो त्यो सही हो। किनभने हेर्नुहोस् प्रचण्डजीले अघिल्लोचोटि त्यो राष्ट्रिय सभाको चाहिँ सभामुखको लागि सत्ता परिवर्तन गरिदिनु भयो आफ्नो भाइलाई लिनको लागि होइन। अनि त्यहाँबाट तपाईँको हेर्नुहोस् आफ्ना ज्वाइँ छोरीहरूलाई सबै पदमा नियुक्ति गरेका उसमा ल्याएको त्यो देखियो। अब केही नपाएको बाबुराम भट्टराईको पार्टीमा नि आफ्नो छोरीलाई अगाडि ल्याएको देखियो होइन। केपी शर्मा ओलीले त आफ्नो पक्षधर बाहेक 101 व्यक्तिलाई पाखा लगाएको पनि देखियो नि। अब काङ्ग्रेसमा हेर्नुहोस् शेरबहादुर देउवाको लाइनमा अहिले गगन थापाहरू जस्तो विपक्षी खेमाका र एउटा जनता बिच चाहिँ यिनीहरूले एजेन्डा स्थापित गर्छन् ल्याउँछन् भन्ने लोकप्रिय भएका युवा नेता पनि गएर टाँसिया देखियो होइन। त्यस कारण के छ भन्दा अनि आर्थिक लाभमा त हेर्नुहोस् हरेक काण्डै काण्ड उहाँहरू चाहे भुटानी शरणार्थी काण्ड होस्, बालुवाटार प्रकरण होस् होइन, तपाईँको गिरिबन्धु प्रकरण होस्, सुन प्रकरण होस्, सबै सरकारका प्रमुखहरू चाहिँ अथवा त्यहाँ पदमा रहेका व्यक्तिहरू आर्थिक लाभमा उद्धत छन् भन्ने देखियो। त्यसले गर्दा के छ भन्दा आज हेर्नुहोस् तल्लो तहसम्म ब्युरोक्रेसीको तल्लो तहसम्म साना साना कर्मचारी पनि भ्रष्टाचारमा लिप्त छन्।
जस्तो सहकारी काण्डको जुन पछिल्लो समय अत्याधिक चर्चा छ, सहकारी पीडितहरू तिमीहरूको ढल्यो, तिमीहरूको व्यवस्था फाल्छौँ भनेर नै हिँड्ने अवस्थामा आइपुगेका छन्। किनभने लाखौँ सहकारी पीडितहरूको माग यो सरकारले सम्बोधन गरेको छैन र सुनेको पनि छैन। अब यो पाटोबाट हेर्दै गर्दाखेरि आज राजा ल्याउँछु भनेर सडकमा कमल थापा, राजेन्द्र लिङ्गदेनहरू उत्रिने, भोलिको दिनमा चाहिँ उनीहरू हेरेको हेरै सहकारी पीडितहरूले राजा ल्याइदिने अवस्था बन्यो भने के हुन्छ?
अब हेर्नुहोस् सहकारी ऐन
किनकि आक्रोशको सीमा त नागिसकेको छ, नयाँ केही न केही विकल्प खोजिरहेका छन्। यो बेलामा ठ्याक्क विश्वास गर्ने पात्र पनि कोही छैन।
छैन। यहाँ त हेर्नुहोस् जनताले परिवर्तन खोजिराखेका छन्, त्यसको असली विश्वसनीय पात्र पाउन नसकेर मात्रै हो होइन। अनि हेर्नुहोस् सहकारीको विषयमा सहकारी ऐन 74 अन्तर्गतको अब कर्जा सुरक्षण केन्द्र, कर्जा असुली गर्नको लागि प्राधिकरणको होइन। अब हिजो मात्रै चाहिँ सर्वोच्च अदालतले पनि एउटा निर्देशनात्मक आदेश जारी गरेको छ होइन। सञ्चालकहरूको धितो बिक्री गरेर भए पनि होइन त्यो ऋणीका न्यूनतम बचत फिर्ता दिन र ऋण असुली न्यायाधिकरण गठन गर्न होइन त्यो निर्देशनात्मक आदेश जारी गरेको छ। र सहकारी छानबिन समिति 2081 को जुन प्रतिवेदन आयो त्यसले पनि त्यो इङ्गित गरेको छ। तर सरकार चाहिँ सहकारी ठग, समग्र सहकारी ठग चाहिँ रवि लामिछाने हो मात्रै हो भनेर जसरी सरकारी पक्ष र कांग्रेस एमालेका दलहरू होइन त्यहाँ लागेका थिए, अब त्यो कुरा अहिले अहिले त्यो गलत साबित भइसक्यो।
होइन र रवि मात्रै ठुलो ठग होइन नेपालको?
किनभने रवि लामिछानेलाई थुनेर न सहकारी पीडितले पैसा पाउँछन् न समग्र सहकारीको हित हुन्छ होइन। सहकारीमा प्रत्यक्ष संलग्न नभएका व्यक्ति कुनै त्यस्ता घटनामा संलग्न छन् भने पनि त्यसको भोलि पैसा असुल गर्दा पनि थोरै पैसा, त्यो केही नगर्ने पैसा आउँछ, त्यसले काम गर्दैन। अब यहाँ त ठुला ठुला सहकारी काण्डका ठगीहरूलाई मुद्दा दर्ता हुँदैन, छुट्याइराखेको छ र सहकारीको
तर नेपालको सबैभन्दा ठुलो सहकारी ठग त रवि लामिछाने भनिरहेको छ सरकारले।
हो त्यही परिभाषित गरेको छ। आज त्यही भएर हेर्नुहोस्, 5वटा ठगी मुद्दा 5वटा जिल्ला प्रस्तुत हुँदा पनि 50% बढी व्यक्ति रवि लामिछानेलाई सहकारी ठग मान्न तयार छैनन्।
तर जनताले रवि लामिछानेलाई सहकारी ठग भनेको मन पराइरहेको छैनन्, तर यो सरकारलाई चाहिँ किन जिस्काइरहेछ?
अनि छैनन्। हो, सरकारले किन जिस्काइरहेछ? एक के छ भन्दा उसलाई सम्पूर्ण सहकारी ठगका ध्यान चाहिँ रवि लामिछानेप्रति केन्द्रित गराएर
त्यो गरेर सरकारलाई के फाइदा हुन्छ?
रासोपालाई सिद्ध्याउने र साना दल सिद्ध्याउने, साना दल सिद्ध्याउने।
रासोपालाई सिद्धाउने सरकारको नियति
त्यो त प्रधानमन्त्रीले खुलमखुला भनिसक्नु भएको छ त, हामी साना दललाई सिद्ध्याउँछौँ होइन, यिनीहरू भएर हामी चाहिँ एमाले कांग्रेस दुईवटा मात्रै दल हुनुपर्छ भनेको छ। अहिले त्यही अभियानमा उहाँहरू
भनेको गणतन्त्र जस्तो भयो यो।
यो त हेर्नुहोस् गणतन्त्र भन्दा पनि यो त के भने ढोङ्गी तन्त्र र के अरे लुटतन्त्र बनाएका छन् अहिले। अहिले पछिल्लो समय नीतिगत निर्णयको नाममा तपाईँको चाहे माधव नेपालका पतञ्जलीका काण्ड भन्नुहोस् होइन, चाहे तपाईँको हेर्नुहोस् गिरिबन्धुका भन्नुहोस्, गिरिबन्धुमा व्यापारीलाई फाइदा हुने गरी प्रधानमन्त्रीले निर्णय गर्नुभयो, सर्वोच्च अदालतले उल्टाइदियो, नगर भन्
प्रधानमन्त्री गिरिबन्धुमा संलग्न हुनुहुन्छ।
होइन। त्यो त अदालतले बोलिसकेको छ, मैले भन्ने कुरा होइन। कानुनी रूपमा अदालतले नै त्यो निर्णय गलत थियो भनेको छ। अनि नीतिगत निर्णयलाई छुट दिने नाउँमा बाबुराम माधव नेपालदेखि लिएर होइन अब प्रधानमन्त्रीका सबै ती काण्डको कुनै पनि निष्पक्ष
जहाँ प्रत्यक्ष संलग्न छन् बाबुराम भट्टराई र के भन्छ अरे माधव कुमार नेपालहरू, उनीहरूको घरमा प्रहरी बयान लिन गएर केही नगरी फर्किन्छ।
हो त
एउटै तह हो। रासोपाका सभापति रवि लामिछानेको घरको सिरानीसम्म प्रहरी पुग्छ र अन्तिम इच्छा सोधेर फर्किन्छ। यो कहाँको गणतन्त्र हो?
हो यो हेर्नुहोस् गणतन्त्र भन्दा पनि यो नेपालको गणतन्त्र, गणतन्त्रलाई के बनाएछन् भन्दा नाम गणतन्त्र होइन।
यो नेपालको गणतन्त्र।
अघि नै भने उनी अब नेतृत्व र यो दलहरूले चाहिँ एउटा राजाको नाम देखाएर राजतन्त्र ठिक थिएन, हामी ठिक छौँ भनेर अहिले जनतालाई कुनै डेलिभरी नदिने होइन, जनतालाई निरुत्साहको लेभल बढिरहँदा नि वास्ता नगर्ने र एउटा चाहिँ कानुन कार्यान्वयनमा पनि विभेद आफ्ना र अर्को छुट्टाएको छ। यसले गर्दा यो गणतन्त्रप्रति जनताको वितृष्णा र नैराश्यता बढिरहेको छ। यो अवस्थाबाट उनीहरू सुध्रेर आउने हो भने मात्रै ठिक हुन्छ भनेर हामीले केही समय अगाडिदेखि विभिन्न सञ्चार माध्यममा बोल्यौँ, तर उनीहरू अहिले पनि सुध्रिन तयार छैनन्। उनीहरू एउटा चाहिँ राजावादी राजतन्त्र भनेर त्यसलाई चाहिँ
यो 15 गतेको लागि चाहिँ छटपटी जुन प्रधानमन्त्रीमा देखिएको छ 15 गतेको कारण, यो छटपटी त अलिकति डरलाग्दो देखिएको छ।
हो। यसमा के छ भने केही गरी अब हेर्नुहोस् हिंसात्मक सरकारले बनाउँदा पनि अब जनताबिच आलोच्य भयो, किनभने केही हिंसात्मक गतिविधि अब आयोजक अब दलबाट नभइकन सरकारले जबरजस्ती तिनकुने घटना जस्तो हिंसात्मक बनाएर लाँदा पनि त्यो गाह्रो भयो।
अब पूर्व राजालाई जेल हाल्न सक्छ कि सक्दैन सरकारले?
पूर्व राजालाई त अहिले छुनु पनि सक्दैन, किनभने जेल त छोडिदिनुहोस्, के गरेछ र, के गरेछ र जेल हाल्नु, केही गतिविधि त गरे हुनु पर्यो नि,
जेल हाल्न सक्दैन। अनि गणतन्त्र विरुद्धमा चाहिँ जनता उकास्ने काम गर्नुभयो अरे उहाँले,
खोइ कहाँ गरेछ र? उनीहरूको गतिविधि उनीहरूको कार्यशैलीको कारण जनता भड्केर आइरहेका छन् सडकमा।
अभिव्यक्ति दिनुभयो अरे उहाँले, उहाँलाई जेल हाल्ने रे अब।
अनि राजाले त के भने चाहिँ मलाई साथ दिनुहोस्, म चाहिँ तपाईँहरूले साथ दिनु भने राम्रो गर्छु, यो गणतन्त्र फाल्छु कहाँ भनेको छ राजाले, अहिलेसम्म त भनेको छैन। तर राजालाई साथ दिएर जनता आयो भने
त्यसो भए राजाले गणतन्त्र फाल्छु भनेर साँच्चीकै भनेको दिन के हुन्छ?
त्यो दिन त हेर्नुहोस् यिनीहरू अब कि चाहिँ यिनीहरूले राजालाई त्यो बेला थुन्नै पर्ने अवस्था बन्छ होइन, कि चाहिँ यी भाग्नुपर्ने अवस्था बन्छ।
थुन्यो भने सहज हुन्छ कि भाग्यो भने सहज हुन्छ?
अब हेर्नुहोस् थुन्दा त के भने जनताको जुन नैराश्यता र जनताको लोकप्रियता कोतिर छ भन्ने ग्राफ अहिले हेरौँ न। राजा खुलम खुला छाती फर्काएर सडकमा हिँड्दा त्यहाँ तपाईँको हजारौँ लाखौँ जनता पछाडि आउँछन्।
ए राजा सडकमा छाती फर्काएर हिँड्दा नेताहरू असुरक्षित भए।
नेताहरू ल अहिले तपाईँको प्रचण्ड केपी ओलीहरू त्यो सेक्युरिटी नलिई सडकमा हिँड्नु नि त, त्यो खुलुम खुला च्यालेन्ज ल होइन।
किन नसक्ने, हिँडिरहनु भएको छ त।
तरिका उहाँहरूलाई त विभिन्न व्यक्तिले विभिन्न प्रश्न गर्छ, विभिन्न पीडितहरूले कहिलेकाहीँ आक्रमण गर्ने सम्मको लेभल हुन्छ।
के
सुरक्षा नलिई हिँड्यो भने त्यो साहस उहाँसँग छैन।
सिधा भनिदिनुहोस् न, जनताले झम्टिन्छन् भन्नुहोस् न सिधा।
जनताले झम्टिन्छन्, त्यो साहस उहाँहरूसँग छैन त। उहाँहरू त आफ्ना कार्यकर्ताको एउटा झुन्ड होइन र ठुलो सुरक्षाकर्मी लिएर हिँडिरहनु भएको छ त। त्यसले सुरक्षित महसुस गरेर हुँदैन, एक्लै हिँड्ने आँट गर्नु पर्यो राजा जसरी।
जस्तो तपाईँले भनेको कुरामा चाहिँ ठ्याक्कै एउटा व्यक्तिको प्रसङ्ग जोडे, अघि चर्चा पनि भएको थियो। स्वागत नेपालले के भन्नुभयो भने रवि लामिछानेको सबैभन्दा कट्टर विरोधी स्वागत नेपाल देखिनुहुन्छ हेर्दाखेरि, तर के भन्नु भने राजाको पालामा रवि गृहमन्त्री हुने हो भने यी गिरिबन्धुवाला, यी कम्बोडियावालाहरूको चाहिँ धुली साफ हुन्छ भनेर हिजो भन्नुभयो।
अब हेर्नुहोस्,
यसको अर्थ के हुन सक्छ? हिजो रविको कट्टर विरोधी हुने मान्छेले राजाको पालामा रवि गृहमन्त्री हुनुपर्छ या भयो भने यी कम्बोडियावाला, यी गिरिबन्धुवालाको धुली साफ हुन्छ भनेर उहाँले यसरी नै भन्नुभएको छ।
अब स्वागतजी मेरो अनन्य मित्र पनि हो होइन, र एउटा हामी यो कानुनी व्यवसायी यसरी विभिन्न सञ्चार माध्यममा बोलिरहँदा हाम्रो असन्तुष्टि नि के हो भने हिजो राजा फ्यालियो, रात पहिलो स्वागतजी पनि राजावादी भन्ने हिँडेको मान्छे होइन होइन। जब यो सबै फालियो गणतन्त्र आयो भने यिनीहरूका नेतृत्वका प्रविधि, फेरि राजाकै शैली होइन, आफ्ना नजिकका कार्यकर्ता अनि आर्थिक लाभ सबै यो लिनुले आज देश त जहाँको तहीँ भने मतलब हेर्नुहोस् दक्षिण एसियाको कति देश आर्थिक रूपमा कहाँ पुगिसके होइन, हाम्रो छिमेकी भारत चाइना कति प्रगति गरिसके। यहाँ चाहिँ हेर्नुहोस् एउटा ठुलो विश्वविद्यालय बनाएर मान्छे पढ्न आउने विदेशी आउने अवस्था बनाएको छैन। एउटा हस्पिटल बनाएर बाहिरबाट उपचार गर्ने इन्डियाबाटै आउँथ्यो नि कति उपचार गर्ने।
कञ्चन प्रश्न मोडियो अलिकति, तपाईँको जवाफ मोडियो।
हजुर
मैले भनेको ठ्याक्क राजाको पालामा जस्तो अघि चर्चा गऱ्यौँ हामीले, राजाको पाला रवि लामिछानेले त फाइल खोल्न खोजेको त देखिएको थियो, जुन अघिल्लो कार्यकालमा, पछिल्लो कार्यकाल भनौँ न, देखिएको थियो।
थियो।
र त्यो अनुसार चाहिँ यदि अहिलेको अवस्थामा चाहिँ यो अवस्था जनताले सडकबाट आन्दोलन गरे र रासोपाले पनि राजा बोक्ने अवस्था बनिदियो भने के हुन सक्छ?
अब हेर्नुहोस् स्वागतजी रविजीको विरोध गर्दा गर्दा त्यो भन्नु भने मैले त रविजीलाई सपोर्ट गरेँ हो अगाडि होइन। यो दुईवटा यसरी परिस्थिति आयो भने अब दलहरू चाहिँ त्यो भयो भने दलहरूलाई अझ गाह्रो पर्छ, उनीहरू टिक्न सक्दैनन्, यिनीहरूलाई थेक्न गाह्रो हुन्छ।
राजा र रवि मिल्ने परिस्थिति आयो भने टिक्न सक्दैनन्।
अहिले जस्तो राजावादीको मात्रै त यिनीहरूलाई आन्दोलन थेक्न हम्मे हम्मे परेको छ होइन। अब रवि भने चाहिँ एउटा रवि लामिछाने मात्रै होइन, त्यो स्वतन्त्र मुभमेन्ट हो र दलहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो। र त्यस्ता व्यक्तिहरू सडकमा आउन थाल्यो भने त ती कांग्रेस एमालेकै व्यक्ति पनि आउँछन्। त्यस कारण स्वागतजीले भनेको कुरो सही हो। म त्यसलाई
जुन रासोपाले गणतन्त्रै बोक्छौँ नि त ल ठिक छ, यसैलाई मिलाएर अगाडि जाउँ न, अवस्था फेरौँ, व्यवस्था होइन भनेको रवि लामिछानेलाई आज यो आतताई हुने तरिकाले रात दिन डुलाएको छ, घुमाएको छ, चार चक्कर पारेको छ, बेडरुममा प्रहरी पुगेको छ, नुहाउन दिएको छैन, अन्तिम इच्छा सोधेको छ, पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई अभद्र व्यवहार गरेको छ, मानव अधिकारको मुद्दा मानव अधिकार कार्यालय आयोगमा हाल्नु परेको छ, सरकार विरुद्ध जनताको आक्रोश छ। यो अवस्थामा पनि रवि लामिछाने माथिको प्रहार यो सरकारले किन गरिरहेछ?
हेर्नुहोस्, अब यो त रासोपालाई सिद्ध्याउन खोजिराखेको छ, रवि लामिछानेलाई सिद्ध्याउन खोजेको
तर गणतन्त्रको लागि बोलिरहेको रविलाई किन सिद्धाउनु परेको थियो?
त्यो घाम जति छर्लङ्ग छ होइन। अब हेर्नुहोस्, अब रवि लामिछानेमाथि अहिले सहकारी ठगीको मुद्दा पनि लाग्यो, कानुनी रूपमा पनि त्यो मुद्दाको प्रक्रिया मिट गर्दा रवि लामिछानेलाई 84सम्म त्यो गाह्रै देख्छु म। अब भोलि सर्वोच्च अदालतले एउटा तहबाट छोड्यो भने फेरि अरू मुद्दा छन् होइन। अब यो किन यसरी लागेको छ भन्दा चाहिँ के छ भन्दा यो सरकार चाहिँ निरङ्कुश रूपमा गणतन्त्र कानुनको दुहाई दिँदै होइन, बहुमत हामीसँग छ र हामीले चाहिँ यो शासन सत्ता यो पछि पनि हामी नै आएर हालिमुहाली गर्छौँ। अब राजतन्त्रको नाममा राजावादी अथवा यो व्यवस्थाको विरोधी कोही आयो भने त्यसलाई चाहिँ हामी सघाउँछौँ, निमिट्याउन पार्छौँ भनेर लागेको छ। यो एउटा कुरो बुझे हुन्छ, जनताको आक्रोश र जनताको मुख थुनेर थुनिँदैन।
जस्तो रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जस्तो एउटा फलामको डल्लोलाई यिनीहरूले जसरी आरणमा लगेर राप र ताप दिएर पिटिरहेछन्, अहिले घनले हानिरहेछन्, भोलि त्यो खुकुरी बनेर यिनीहरूतिरै फर्कियो भने के हुन्छ?
त्यो भयो भने यिनीहरू चाहिँ अब भोलि भाग्न पर्ने स्थिति अथवा लुक्न पर्ने स्थिति आउँछ र यिनीहरूले, मैले अघि नै भने, नेतृत्व गलत भएपछि दलहरू सिद्धिन्छन्, दल सिद्धिनु भने व्यवस्था सिद्धिनु, योतर्फ यो सरकार र यसका नेतृत्व उद्धत भइरहेका छन्।
तर साना दल नयाँ आउनेहरूलाई सिद्धाउँछ भनिरहेको छ यो सरकारले। के भोलि कुलमान, रवि, बालेन जस्ता व्यक्तिहरू प्रधानमन्त्री बन्ने अवसर पाउलान्?
अब हेर्नुहोस्, यो गणतन्त्रमा त्यो अवसर हुनैको लागि गणतन्त्र ल्याएको हो, तर दुर्भाग्यवश के भन्नुपर्छ भन्दा यी शीर्ष नेता ठुला दलका नेतृत्वले त्यो अवस्था आउन दिँदैनन्। त्यसकारण यो रवि लामिछानेहरूले भने जस्तो यही व्यवस्थामा अवस्था परिवर्तन गरौँ भन्ने कुरा चाहिँ त्यो सम्भव छैन, त्यो नहुने चाहिँ प्रश्न देखिसक्यो। त्यसकारण
भनेको रवि पनि अब यदि जोगिने हो भने घन्टी बजाउँदै राजाको शरणमा आउनु पर्यो। त्यसो भए
होइन, अब यो बिस्तारै त्यो परिस्थिति बिग्रिने भने त्यो पनि हुनसक्छ
राजसभाले घन्टी बजाउँदै निर्मल निवासतिर जान सक्छ,
होइन। अब यस्तो हेर्नुहोस्, यो व्यवस्थाभित्र अवस्था परिवर्तन भन्ने जुन नारा थियो त्यो नारा त लगभग सिद्ध्याउन हिँडिराखेका छन्।
किनभने राजावादीहरूले त भगवान् विष्णुकै अवतार भन्छन् क्यारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। अब घन्टी बजाउँदै निर्मल निवासतिर भगवान् विष्णुको अवतारलाई सम्मान गर्न राजसभा गयो भने अनौठो मान्नु पर्ला कि नपर्ला?
होइन, राजावादीहरूले त रवि लामिछानेलाई अब यो व्यवस्थाकै विरोधमा आउनु भनेर बोलाइराखेका अवस्था पनि छ, बोलाइराखेका छन्।
अहिले पनि बोलाइरहेछन्।
त्यो जाँदा चाहिँ अलिकति अब त्यही हो कि अब मुभमेन्ट परिवर्तन हुन्छ भन्ने एउटा छ। अर्को अब रवि लामिछानेलाई फेरि के छ भन्दा अहिले जसरी यो कानुनी प्रक्रियामा गरेको छ त्यो नगरी त्यो अब जाने अवस्था चाहिँ देखिन्न, तर त्यसरी गयो भने परिवर्तन हुनसक्छ भन्ने पनि।
रवि लामिछानेको मुद्दा न्यायिक प्रक्रियामा अगाडि बढाएको टुङ्गो लागिसक्नुपर्ने अहिलेसम्म।
अब हेर्नुहोस्, यो त कस्तो छ भने जस्तो नागरिकता प्रकरणमा रवि लामिछानेको मुद्दा चाहिँ सर्वोच्च अदालतमा यति चाँडै पेशी चढेर त्यो नागरिकता खारेज भएर रवि लामिछानेको गृहमन्त्री सांसद पद गयो। त्यसरी छिटो न्याय चाहिँ सबैमा हुनुपर्छ भनेर हामी कानुन व्यवसायी त्यो माग गर्छौँ, तर दुर्भाग्यवश अरूमा यस्तो हुँदैन होइन। अब यो मुद्दामा चाहिँ अब रवि लामिछानेको चाँडै न्यायिक निरूपण हुन्छ भन्ने चाहिँ म देख्दिनँ, मुद्दा पनि धेरै छन् होइन। अब त्यस कारण यो 84 नै जाला र रवि लामिछानेलाई असहज परिस्थिति कानुनी प्रक्रिया नै बनाउला भन्ने देखिन्छ।
त्यसो भए कञ्चन सर भनिदिनुहोस्, तपाईँ हामी म राजावादी होइन भन्नुभयो, म राजावादी पनि होइन, म त गणतन्त्रकै लागि 62 हामी सडकमै हिँडेको मान्छे हो भन्नुभयो।
हो,
तर आज तपाईँ जस्तो मान्छेले पनि यी शासकहरूलाई हामीले जे भनेर ल्याएका थियो त्यो रहन्छन् यिनीहरू होइन, बरु त्यही राजा फटा भए पनि कम फटा थियो भन्ने जुन कुरा आयो, राजाले लुटे भनेर अहिलेका शासकहरूले ल्याएको यी त झन् ठुला लुटेरा छन् भन्ने अवस्था बन्यो। के गणतन्त्रभन्दा राजतन्त्र नै ठिक हो जस्तो लाग्यो तपाईँलाई?
होइन, सक्रिय राजतन्त्र होइन। हेर्नुहोस्, सेरोमोनियल राजतन्त्र पनि के छ भन्दा दललाई, दलका नेतृत्व अथवा प्रधानमन्त्रीहरूलाई अङ्कुश लाउनलाई त कि कार्यकारी राष्ट्रपति सिस्टममा जानु पर्यो, त्यो अब दलका नेताहरू जान तयार छैनन्, किनभने आफै त्यहाँ कार्यकारी हुँदैनन् होइन। त्यसकारण अब संवैधानिक रूपमा राजा रह्यो भने यिनीहरू डराउँदा रहेछन् भन्ने कुरा त अस्ति राजाले आह्वान गरेपछि यी थर्कमान भएकोबाटै देखियो होइन। अनि अर्को कुरा हेर्नुहोस्, यिनीहरूको शान शौकत, यिनीहरूको जीवनशैली, यिनीहरूको कार्यशैली भन्दा पनि त्यो राजाभन्दा फरक छैन। यिनीहरू आफ्नै परिवार, आफै अकुत सम्पत्ति कमाउन उद्यत छन् र यिनीहरूले सम्पूर्ण संवैधानिक निकायहरूलाई चाहिँ दलका भर्ती केन्द्र र निकममा बनाएका छन्। हुँदाहुँदा अदालतमा पनि राजनीतिक भागभन्डामा न्यायाधीश नियुक्त हुन थालेको छ। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कको गभर्नर भागभन्डामा यी महिनौहरू चाहिँ त्यो नियुक्ति हुँदैन भनेपछि यिनीहरूका प्रविधि, यिनीहरूका आचार विचार, आचरण, संस्कार सबै चाहिँ त्यो राजाको भन्दा फरक छैन। अनि अर्को हेर्नुहोस्, कार्यकर्ताहरूलाई दुई तहको संरचना जुन प्रदेश संरचना भनेर ल्याइएको छ, त्यसमा चाहिँ त्यो कार्यकर्तालाई पदमा बसेर खाने वातावरण मात्रै बनाएको छ, यहाँ मन्त्री नपुग्नेलाई
ए त्यो पनि कार्यकर्ता जोगाउनुको लागि प्रदेश संरचना ल्याइएको।
त्यो एउटा। अर्को कुरा समानुपातिक निर्वाचन प्रणाली, श्रीमती सालासाली र आर्थिक लाभ लिएर व्यापारीलाई ल्याउनलाई बनाइएको छ होइन। अनि हरेक संवैधानिक अथवा हरेक संस्था होइन विभिन्न पदमा नियुक्ति गर्दा कि पैसाको चलखेल हुन्छ खुलम खुल्ला, कि नातेदार भारदार तन्त्र, राजतन्त्रको भारदार तन्त्र छ। यसले गर्दा चाहिँ आज देश आर्थिक विकासमा नि जान सकेन र एउटा सिस्टम पद्धतिमा नि जान सकेन। हेर्नुहोस्, अहिले ब्युरोक्रेसीका कतिपय तपाईँ अड्डा अफिसतिर जानुहोस्, त्यहाँ खुलम खुला कि तपाईँलाई असहयोग हुन्छ कर्मचारीबाट, कि आर्थिक लाभ अथवा राजनीतिक पहुँच नभए तपाईँले काम बनाएर आउनलाई त्यो एउटा ठुलो युद्ध जिते जस्तो हुन्छ। तपाईँ कर तिर्ने जाने मान्छेले कर कार्यालयमा दुःख पाउँछ। अनि यस्ता सिस्टम नसुधारेसम्म अनि राजतन्त्र गए के, गणतन्त्र आए के, यो व्यवहार र पद्धति एउटै छ। अनि प्रहरीमा हेर्नुहोस्, हिजो राजाको दरबारका मान्छे भने छुँदैन थियो, आज एमाले काङ्ग्रेसका मान्छे भने छुँदैन, अरू मान्छेलाई उसले निरङ्कुश व्यवहार गर्छ होइन।
हिजो भनेको
शान्तिपूर्वक सडकमा आउँदा पनि बुट प्रहार हुन्छ।
हिजोको आदेश र हुकुम के भन्छ नारायणहिटी दरबारबाट चल्थ्यो, आजको आदेश र हुकुम बालकोट दरबार, बालुवाटार दरबार, बुढा नीलकण्ठ दरबार, खुमलटार दरबारबाट चल्छ।
हो, यही भएर यो प्रविधिको हामीले विरोध गरेका हौँ। हामीले यो व्यवस्था टिक्दैन किन भनेका छौँ भने उहाँहरूको कार्यशैली, उहाँहरूको जीवनशैली, उहाँहरूको आचरण, उहाँहरूको सिद्धान्तविहीन राजनीति होइन र उहाँहरूको भागभन्डाको कारण यो व्यवस्था जनताले चाहिँ फ्याल्ने अवस्था नेतृत्वको कारण सिर्जना भएको छ।
जस्तो तिनवटा बाहरू हुनुहुन्छ, देउबा, नानीका बा र केपी बा। उहाँहरू ब्रह्मा विष्णु महेश्वरको भूमिका निभाएर यो स्वर्ग जस्तो नेपाललाई सुन्दर बनाउनको लागि तिनजनाले आफ्नो आफ्नो काम कर्तव्य राम्रोसँग जनताको लागि गरिदिने हो भने जनताले पनि मुक्ति पाउँथ्यो, जनतालाई पनि सुख हुन्थ्यो, उहाँहरूको पनि हाई हाई र जय जयकार हुन्थ्यो। तर किन गर्दैनन्?
यो व्यवस्थाको विकल्प पनि मान्छे खोज्दैन थिए अथवा उहाँहरूको विकल्प त्यो किन गर्दैनन् भने एउटा हेर्नुहोस्, उहाँहरूलाई पदप्रति यति आसक्ति छ, मरन्जेलसम्म त्यो पदमा आफै बसौँ, त्यसको सुख सुविधा आफै भोगौँ र त्यो कार्यान्वयन आफै गरौँ भन्ने एउटा छ। दोस्रो, कसैलाई सम्पत्ति चाहिँदैन भन्छन् तर सबै आर्थिक लाभ लिनु उद्धत छन्, किनभने पार्टी चलाउनुपर्छ, चुनाव प्रणाली महँगो र खर्चिलो बनाएर लगिसके होइन, किनभने सिद्धान्तविहीन राजनीति छ होइन।
खर्चिलो छ
अब पद र पैसा नभइकन चुनाव जितिन्न भन्ने एउटा भाष्य स्थापित भएको छ। इमान्दार कार्यकर्ता पार्टीमा पाका लागिसकेका छन्, सुन्ड मुसुन्ड खालका कार्यकर्ता मात्रै अगाडि बढेका छन् कि चाहिँ गुलामी भारदारी गरेर त्यो दलका नेतालाई खुसी पार्ने मान्छे अगाडि आएका छन्। त्यस कारण हेर्नुहोस् त्यहाँ इमान्दार कार्यकर्ता पनि पछाडि परेको छ। अनि अर्को कुरो जन लेभलबाट चाहिँ पार्टीमा नगई केही हुँदैन भन्ने एउटा भाष्य स्थापित भएको छ। त्यस कारण पार्टीमा जाँदा चाहिँ इमान्दार राम्रो मान्छेले त्यहाँ स्थान पाउँदैन, जो चाहिँ ठुलो पैसा लिएर गएको छ अथवा ठुलो दादागिरी डनगिरी गर्छ। हामीले कतिवटा डनहरूलाई त पार्टीबाट नेता भएकै देख्यौँ नि होइन। अनि त्यस्ता व्यक्तिलाई मात्रै पार्टीमा स्थान हुन्छ, किनभने त्यसले चुनावमा प्रभाव पार्छ। अनि यसले गर्दा चाहिँ यो व्यवस्था यो उत्तम भइकन पनि यी नेतृत्वका र यिनीहरूका कार्यकर्ताको कारण असन्तुष्टि जनतामा पैदा छ। यो उहाँहरू सुधार्न तयार हुनुहुन्न। तपाईँले भने जस्तो उहाँहरूले ब्रह्मा विष्णु महेश्वर हुने तिनटैले अवसर गुमाइसक्नुभयो, किनभने तिनटैको एकताका जे भन्यो त्यही चल्थ्यो। उहाँहरूले आफ्ना पार्टीमा नयाँ नेतृत्वहरू उभार गरेर ल्याउन सक्नुभयो कि आज यो व्यवस्थाको बदनाम हुँदैन थियो, व्यवस्थाको विकल्प खोजिँदैन थियो, नेतृत्वको विकल्प खोज्थ्यो। निर्विकल्प उहाँहरू नै ब्रह्मा विष्णु महेश्वर भएको भएर यमराजको कहाँ पुर्याउन थालिसके व्यवस्थालाई।
जनता। ए उहाँले त्यो मौका गुमाइसक्नुभयो।
त्यो मौका गुमाइसक्नु, अब त्यो मौका आउने अवस्था पनि छैन। यो अरू उहाँहरू अहिले पनि सुध्रिने अवस्था छनक पनि छैन। त्यो मैले चाहिँ के सोचेको थिएँ भने यो कांग्रेस एमालेको सरकार गठन हुँदा सधैँ प्रचण्डजीको कारण अस्थिर भयो भने यो दुईवटा सरकार मिलेर सरकार बन्यो भने यो आर्थिक उन्नतिमा जाला र यसले चाहिँ जनतालाई डेलिभरी देला भनेर सोचेर त्यो लाइनमा पनि हामीले बहस गऱ्यौँ, त्यसरी सरकार बन्नुपर्छ पनि भन्यौँ, बन्यो पनि। हेर्नुहोस् आज बनिसकेपछि हामी नै यो बनेर पनि केही भएन भन्ने चरम निराशामा पुग्नुपर्ने अवस्था। दलका नेतृत्वका उहाँहरूका जीवनशैली, कार्यशैली, आचरण र सिद्धान्तविहीन राजनीति र जनतालाई चाहिँ भन्नको लागि जनता सार्वभौम सत्ता सम्पन्न महान भन्ने, तर महान चाहिँ कार्यकर्ता र व्यापारी, त्यो कारण यो अवस्था सिर्जना भइरहेको।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार व्यक्त।